कम्पनीहरू हामीले त्यसलाई ग्रोथ गर्ने, हामीले पहिला किन्न नसकेका कम्पनीहरूलाई त्यसमा लग्ने हो कि फेरि नयाँ कम्पनीलाई हामीले ध्यान दिने हो कि भन्दै गर्दाखेरि एउटा नर्मल लगभग लगभग नयाँ छिर्दै गरेका व्यक्तिहरूले त सिक्ने कुरा त्यही हो। उहाँले ट्रेड गरेर पैसा घटाउने बढाउने जान्नु भएको छ भने बेच्दै पनि हुन्छ, किने पनि हुन्छ। तर नर्मल रूपमा जोसँग पुँजी कम छ, पुँजी कम भएर त्यसलाई व्यवस्थापन गर्न सक्नु भएको छैन भनेर त्यतातिर लाग्नुभयो भने लगभग लगभग 1000 किताबाट 1 लाख किता बनाउनलाई हामीलाई कति टाइम लाग्दो रहेछ, 100 किताबाट हामीलाई 1000 किता बनायो भने कति फाइदा हुँदो रहेछ, त्यतातिर अलिकति ध्यान दिएर हामीले सोच्ने हो कि दाईहरूकै कुरा सुनेर है, फेरि अरूको कुरा सुन्ने होइन, दाईहरूकै कुरा सुन्ने हो। दाईहरूको कुरा सुन्दै गर्दाखेरि बस्दै गर्दाखेरि त्यसबाट अनि हामीले छलफल निकाल्नुपर्छ। प्रकाश दाईहरू हुनुहुन्छ, उहाँले कुरा गरिरहनुहुन्छ, उहाँको त्यो थाहा छैन, उहाँले यो बेच्ने त्यो बेच्ने यो किन्ने भन्नुहुन्छ होला। र बचत गर्ने, बचत गरेपछि राम्रो बन्छ भन्ने मैले चाहिँ भन्छु ल। नयाँ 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 कार्यकर्ताहरूलाई, नयाँ कार्यकर्ताहरू भन्दाखेरि नयाँ लगानी भित्रेका व्यक्तिहरूलाई, तपाईँ सिक्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ ट्रेडर गर्नुहुन्छ भने गर्नुहोस्, दिनका दिनै गर्नुहोस्। तर ट्रेडरमा फुक्को ज्ञान केही पनि छैन भनेपछि 100 किताको 1000 किता बनाउनलाई के गर्नुपर्ने रहेछ भन्ने एउटा नयाँ सिक्नुहोस् ल। नयाँ सिक्ने भन्दा फेरि ठुलो कम्पनीमा लगानी गर्ने होइन, टाइम फ्रेज, आफ्नो टाइम फ्रेज छुट्याउनुहोस्, टाइम फ्रेज छुट्याउनुहोस्। टाइमले सिकाउँछ। टाइमले तपाईँले त्यहाँनिर किन भन्छ कि बेच भन्छ कि के भन्छ त्यतिखेर त्यो किनेर तपाईँसँग पैसा छैन, म फेरि
तपाईँसँग पैसा छैन, म फेरि
कन्टिन्यू कन्टिन्यू दिएको त्यही गर्ने हो,
ऋण लाएर किनेर म यसलाई त 1000 किताब बनाउँछु भन्नुभयो भने त फेरि तपाईँ डुब्नुहुन्छ।
दिएको त्यही गर्ने हो, कन्टिन्यू।
ए ल ल दिनँ हजुर दाजु, सरी।
ए ल ल दिनँ हजुर दाजु।
सोधेको मैले, दिने भए म सुनिदिन्छु कि हाम्रो पनि पालो हुन्छ कि।
होइन, मैले त भनिदिएको त नि, सजिलो कुरा भनिदिएको त नि।
सजिलो कुरा भन्दै त।
सजिलो के सजिलो कुरो कसरी पुर्याउने ल भन्नु त, 100 किताबाट 1000 किता कसरी पुर्याउने ल?
अँ, 100 किताबाट 1000 किता पहिला तपाईँले लगानी गर्ने बित्तिकै पढ्नु पर्यो, पढेर किन्न सक्नुहुन्छ भने किन्नु पर्यो। किन्न सक्नुभयो भने त्यसबाट टाइम त लाग्छ, टाइम लाग्छ। जोसँग पैसा छ
त्यही त, कति टाइम कति टाइम?
टाइम त लाग्छ नि त नि। तपाईँ सेयर बजारमा त लगभग लगभग तपाईँले सिक्नलाई नै लगभग लगभग लाग्छ होला। अझै मलाई अझै म 6 वर्ष, 6 वर्ष होइन, अझै 3 वर्ष पर्खिन्छु। 3 वर्ष भयो, 6-7 वर्ष अझै पर्खिन्छु सिक्नलाई नै। 6-7 वर्ष अझै पर्खिनुपर्छ। सिकिँदैन नि 6-7 वर्ष नभइसँग बाठो भएर, धेरै बाठो भएर कुरा गऱ्यो भने के अरे के भएर उतारो परेर मर्छन् भन्छ नि, त्यस्तै हो कि। म पुरानोलाई भनेको छैन, नयाँ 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 साथीहरूलाई मात्रै भनेको छु है फेरि। होइन, 1000 किताब त म बनाउँछु बनाउँछु, म बनाउँछु बनाउँछु, जसरी हुन्छ म बनाउँछु। तर म किन्दिनँ होइन, नकिने पनि म 1000 किताब बनाएर देखाउँछु। अनि म त्यतिखेर बल्ल भन्छु, म 1000 किताब बनाउन मलाई कति वर्ष लाग्यो, कुन कम्पनीलाई मैले होल्ड गरेर राखेको छु, गरेको छु, 1000 किताब कहिले पुग्छ त्यो कम्पनीको होइन, अनि थाहा हुन्छ। अनि म त्यतिखेरसम्म होल्ड गरेर राख्छु त्यो 1000 किताब नभएसम्म क्या। 10 किताको 100 किताब पुगेसम्म पनि राख्छु कि म। अनि त्यतिखेर भन्छु कति टाइम लाग्दो रहेछ मलाई, अनि मेरो पोर्टफोलियो घटेको छ कि घटेन कि बढ्यो कि बढेन कि, टाइम वेटिङ फर टाइम। मलाई 10 वर्ष लाग्ला, कति भएर अब 40 वर्ष भयो। अनि ठ्याक्कै प्रकाश दाईको टाइममा आउँछ, अनि मैले भुग्ने हो नि 60-72मा। त्योभन्दा नि अगाडि अझै सिक्नुहोस्, 30बाट सिक्नुभयो भने 50तिर 40तिर अनि कमाउने ट्याक्क मौका आउँछ। अनि
मन्त्री त्यति भन्नु न, संसद परेर कसरी मन्त्री पहिला त्यो भन्नु न। संसद हो कहाँ, के हो, को हो, के हो, कसो हो,
त्यो त कहाँ हुन्छ त अनि अब यो सङ्क्रमण कालमा के संसदको कुरा त त्यो त नर्मल कुरा कालको कुरा भयो नि।
ए मन पऱ्यो गर्न पाइन्छ र? सङ्क्रमण कालीन भनेर जे पनि मन पऱ्यो गर्न पाइन्छ? तपाईँलाई त चित्त बुझ्यो होला, हामीलाई त बुझ्दैन नि त्यो कुरा, अन्त मन परी गरेको त हुन्छ। के बारेमा आएको त्यो
उनीहरूले संसदको भवनमा त अलिअलि सानो थियो होला, याद छैन कति सालमा हो संसद भवनको कुर्सी उचालेर फाल्ने, रत्न पार्कमा के के गर्ने, को हुन्
कानुनी बाध्यता दुङ्गुर कानुन भन्ने के हो सर?
आफ्नो चाहिँ देख्ने नदेख्ने। अब छोडिदिउँ के भाइ, अब यी गलत भएकै हो, त्यसको रिजल्ट हो।
उनीहरूले मन परी गर्यो भनेर अहिले नयाँ मन परी गर्नु पाएन नि त, त्यो अलग कुरो। कानुन मिलाएर गर्नु न, परी उठ्नु ल, कानुन बनाएर लेख्नु
कानुन मिलाउने अब कानुन त अब
मन परी गर्न पाएर त्यतिकै उनीहरू मान्छे जे पनि गर्नु पाएर, जे पनि आउनु पायो, म पनि ल्याउँदै भनेर जाने, सबै बुढाको खाडा जाने, जे पनि जाने गर्न पाएर मन लाग्यो, मन लागि संसद भएन नि।
सोसल मुभमेन्ट कानुन सानुन केही पनि हुँदैन। अब सिद्धिगयो। अब मनभरि जे कति कुरा जेनजीबाट पनि गल्ती भएको छ, राम्रो काम पनि भएको छ। यी ठुलो पार्टीहरूले दिन त हो आजको यो दिन देखा पर्नु, यो रिजल्ट देखा पर्नु। हाम्रो भविष्य बिग्रे बिग्रे भाइ, एउटा पार्टी र ऊ पार्टी भनेर नराम्रो जहाँ चिम्मा गरेर हाम्रो छोरछोरीको भविष्य नबिगारौँ, त्यति नै हो भाइ मेरो।
होइन, नयाँ त आउनु पऱ्यो नि त।
यो कुरा एकदम पोइन्टको कुरा हो, एकदम इम्पोर्टेन्ट, यो सबलाई लागु
पहिला खराब थियो भने नयाँ पनि खराब हुनु त भएन नि, झन् खराब भइदियो नयाँ झन् खराब भइदियो क्या पहिलाभन्दा।
अब मेरो विचारधारा अब
पहिला आउन दिउँ न, मजाले आउन दिउँ। अब के अरे यो कुन फर्ममा कसरी रूप गर्छ अनि पो देखिन्छ त, अहिले नै विश्लेषण गर्ने बेला भएको छैन।
रिमोट कसले चलाएको छ अब त्यो रिमोट चलाउने मान्छेलाई सोध्नु पऱ्यो।
ह्युमनको
रिमोट
नेचरै चेन्ज रेजिस्ट गर्ने हो आयुष भाइ, डार्विनको थ्योरी होइन।
त्यो होइन, रिमोट कसले चलाएको छ भन्नु थाहा हुनु पऱ्यो नि त हामीलाई।
रिमोट के को चलाउने कसैले पाए तिमीले चलाउँथ्यौ, पाए मैले चलाउँथेँ।
सरकारमा को जाने, के जाने, अहिले के पार्टी छ कि कहाँबाट आइरहेछ मान्छेहरू, त्यो मान्छे कता राखिरहेछ
नपाएर हो हामीले पनि नपाएर पाए रिमोट पावर पाउन पाए जो पनि चलाइन्थ्यो। मलाई नपाएर पो पावर, मैले भ्रष्टाचार गर्न पो नपाएर।
होइन। धरातल त हुनु पऱ्यो नि त, बेस त हुनु पऱ्यो नि त। घर बनाउनलाई माथि घर बनाएको छ, किन चिन्ता गर्छस् तल छैन, जग हुनु परेन घरको।
मुद्दा नपरेर पो चुप लागेको त अहिले, मुद्दा पऱ्यो भने सकेन। कसले आएर जस्टिफाई गर्नु, कसले बनाएको छ भन्छ?
ऋण छ अरे के अरे अब महेश बस्नेतको कुन कुन ब्याङ्कमा रहेछ त्यो डिटेल पनि देखाइदियो भने हो हाँस।
सँगै होला, सँगै भने के?
केपी बुढाको पैसा चाहिँ महेश बस्नेतले दह्रो झ्याप बनाइदिनु भयो है, त्यो चाहिँ मलाई शङ्का लागेको छ।
त्यो अब बाले घरै बासेर दिने भयो अब।
अब मेरै अन्त बिजन सुन्नु, बिजन सरले चाहिँ मेरो मनकै कुरो भन्नुभयो, मैले एक दुई ठाउँ लेखेको पनि हो। यो महेश बस्नेतले चाहिँ केपीलाई सक्छस् भने आएर पक्रे भन्ने ऊ भन्ने त्यो जस अगाडि धकेली धकेली छ नि, त्यो भनेको उसैले त्यो केपीलाई छिटो सिद्ध्याउन खोजेको कि जस्तो लाग्यो, त्यो अबुताली खानलाई के।
छिटो सिद्ध्याउने र त्यहाँको पार्टीको केही न केही माथि एउटा पोस्टमा राम्रो हात लिने अनि त्यहाँको पैसाहरूलाई चाहिँ बाँडफाँड गर्ने के के छ त्यहाँ के त्यो भित्री
अँ अबुताली खान लागि, अबुताली खान
दाइ पनि ओ यो छोरो भनेको यो मेरो
अनि भन्दा भन्दै हाँस्छ, तपाईँले याद गर्नुहुन्छ भिडियोमा होइन?
ओरिजिनल छोरो भनेको यही हो भने अथवा तर यो एउटा चाहिँ
भन्दा भन्दै उसले के गर्छ फेरि एकछिनपछि मुसुक्क साइडमा बसेर हाँसिरहेको हुन्छ कि, यसको मतलब उचालिदिरहेको के, उचालिदिरहेको एकदम।
एउटा टिठ लाग्ने चित्र चाहिँ यो फोटो आएको थियो नि बिचरा केपीको बाको घर बिचरा त्यत्रो 90-100 वर्ष भएको बुढाको घर पनि निकालेर आगो लाउनु लागेको थियो क्या यता झापातिर कि कहाँ, त्यो के भयो एउटा फोटो आएको थियो त राजन दाई
झापा होइन, उतातिर माथि कता उताको घर पनि बालिदिए नि, म खर्को रहेछ त्यो पनि त्यो पहाडमा पनि 300-400 जना मान्छे जम्मा भएको छ नि घर बाल्न, अचम्म के पो लागेको छ मलाई त।
ताप्लेजुङ। ती बुढा होइन, ती बुढा बा बसेको ठाउँमा किन गर्ने बिचरा, ती 100 वर्ष पुग्न लागेको बुढा बाकोमा त त्यसो गर्नु त पाप लाग्छ है, त्यो जसले गरे पनि त्यसो पनि गर्ने होइन। गल्ती छोराले गर्ने अनि बाउले बिचरा त्यो ती बुढा बाको के गल्ती हो बिचरा।
छोरा त लास्टै डेन्जर फेरि, रिग्रेट चाहिँ एउटा पनि नगर्ने रहेछन् नि यार, मैले गल्ती गरेछु यो सरी हो भन्ने त छँदै छैन कि।
तपाईँले कसले गर्छ र दाइ, तपाईँ र मैले नि गल्ती भयो भनेर भन्दैनौँ, मान्छेको ह्युमन नेचरै त्यही हो,
तपाईँ हामीले यहाँसम्म गर्दैन थियौँ राजकुमारजी, यदि यस्तो हुन्छ या मेरो यो प्रोपर्टी यो होइन, म एउटा सोसियल सर्भिसबाट आएको हो, मैले एउटा सोसियल जब गरिदिनु लागेको हो भन्ने हिसाबले बिचमै छोडिन्थ्यो। कसैलाई मन पर्दैन भने चाहिँ ल okay next one okay यो टर्न भनिन्थ्यो कि। अब सोसियल हुन पनि सिक्नु पऱ्यो नि त्यस्तो नेताले यार। अब प्राइम मिनिस्टर बनेपछि त 3 करोड नेपालीकै हुनु पऱ्यो नि, त्यो म एमालेको मात्रै प्राइम मिनिस्टर भन्ने कुरो आउँदैन नि त।
आउटोक्रेट नेचर छ कि अलिकति।
त्यही भएर त बिग्रेको त्यसरी। मलाई अर्को कुरा भन्दै राजन दाईलाई मनपर्छ होला, खासमा मैले पहिला पनि भनेको थिएँ, जुन दिन तपाईँको चाइना गएपछि नि त्यहाँको माहौल देख्यो, हाम्रो केपीको त्यस्तै त्यस्तै गर्ने चाहिँ एक्टिङ गर्ने, त्यो माहौलमा जुन दिन त्यस्तो देखाउन खोज्ने उसको चाहिँ पहिलादेखिकै त्यो स्वभाव जस्तो लागेको थियो हल्का होइन। पुटिनको त्यहाँ स्ट्यान्डर्ड देखियो, मोदीको हेऱ्यो त्यस्तै, सी जिनपिङ त्यस्तै, भनेपछि अब म पनि पुटिन बन्छु नेपालमा गएर भनेको झ्याप्पै अब भएको त्यही हो।
भाइरस छ यो औकात बेगर। उनीहरूले काम गरेर देखाएका थिए र उनीहरूलाई जनताको समर्थन छ के अरे।
त्यही त यहाँ त्यही त औकात फेरि गयो नि
यहाँ चाहिँ देखाइसक्यो, अरू घोडा चढ्यो भने म कुकुर चढ्छु भन्ने हिसाब कोसिस गर्दाखेरि
हो गर्न खोजेको त्यो म सबै ब्यान गरेर म घुँडा टेकाएर म यो गर्छु भन्नु खोजेको। अब अहिले जमाना कति फास्ट भइसक्यो, त्यहाँमाथि यो सोसियल मिडियाहरूलाई त ब्यान गर्ने त अब एकदमै गाह्रो कन्डिसन भइसक्यो। कि त सुरुमै आउने बेलामै ब्यान गर्नु पर्थ्यो, त्यति बेलै चाहिँ होइन रजिस्टर गरेर गर्नु पर्थ्यो। अब यो बिचमा आएर त के काम, अब बिचमा आएर त अब आफ्नो कन्ट्रीको
भागेको भए आर्मीले सेभ नगरिदिएको भए राम्रो हुन्थ्यो, यिनीहरू भाग्न दिनुपर्ने थियो आखिर।
मर्थे यार धेरै मान्छे, धेरै नेताहरू मर्थे।
यो सर्ट टर्मको राजन दाई, यो सर्ट टर्मको आन्दोलनले चाहिँ एकदमै चाँडै सेलाउने हुँदो रहेछ क्या दाइ यो मुद्दाहरू पनि।
अब पनि त्यस्तै कन्डिसन।
यो हाम्रो सेयर मार्केट जस्तो चिङ्ग उडेर जान्छ नि।
अब 25-30 जना कति 26-27 दिन भइसक्यो, यहाँसम्म 5जना शहीदको नाम कसैले भन्न सक्दैन।
होइन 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 सर, होइन होइन, तपाईँलाई त्यस्तो त्यस्तो लाग्न सक्छ तर त्यस्तो हुन्न। यो राजनीतिको यत्तिकै सजिलै साना चोटले जम्मा भएको भिड होइन, एकपटकको दुईपटकको कारणले जम्मा भएको होइन, एउटा विशेष मुद्दालाई लिएर भएको होइन कि होइन, यो सङ्घ शक्ति हो कि।
विभिन्न छ।
यो तिन कुनै घटना पछाडि पनि कैयौँले अपव्याख्या गर्दै गर्दाखेरि होइन मैले त शक्ति सञ्चय भएको जस्तो महसुस गरिरहेको छु भन्थे। को कोले सुन्नुभयो सुन्नु भएन, भले मेरो मूल्याङ्कन हो, नमिल्न पनि सक्थ्यो, हामी सानो मान्छेको, खैर मेरो मूल्याङ्कन चाहिँ त्यो थियो। आखिर एक चरण देखियो, अझै यतिले पुगेको छैन जस्तो लाग्छ हो मलाई।
अब कहिले लाउँछ राजा तपाईँले?
एक वर्ष कि अब 10 वर्षमा त बाइसक्यो भन्नुहुन्थ्यो।
मैले होइन, यो राजा त हामीले केही गर्नै पर्दैन, यी नेताहरूले नै खुट्टा ढोगेर पाउ परेर शरण परेर ल्याएर राख्छन् गद्दीमा, हेरिराख्नु।
मैले 10 वर्षसम्म भने होइन, बाइसक्यो भन्नुहुन्छ।
त्यो त सर्त लगाउनुहोस् न, हिम्मत छ सर्त लगाउनु न, कान काटेर फाल्ने सर्त, आफ्नो कान।
अब अब यस्तै गरी अति हुँदै गयो भने त त्यो दिन पनि नआउला क्या। त्यो यो त अब पब्लिकहरूले साह्रै भयो, अब हामीलाई चाहिँ भएन, अब हामी यो गर्छौँ, हाम्रो सेफ्टी चाहियो भन्ने त आइहाल्छ नि यार, हामी जस्तो नर्मल पब्लिकहरू त।
होइन, जनताले त मागेकै छन् सर। अहिले पनि जनमत सङ्ग्रह गराउने भने म त 80%भन्दा बढी मत चाहिँ राजाको पक्ष आउँछ भन्नेमा लाग्छ होइन।
म त एग्री त छैन है, म त एग्री छैन है।
तर सुन्नु न, होइन सुन, त्यो होइन, त्यो त जनमत सङ्ग्रहको उसमा हो, त्यो गर्न सकिन्छ होइन।
अँ,
तर त्यो बाहेक पनि अहिले जुन राजालाई गाली गर्ने नेताहरू थियो यिनै आफै शरण परेर ल्याउँछन् कि, ढुक्क हुनुहोस्। जनताहरूभन्दा अगाडि नै यिनले चाहिँ कोसिस गर्छन्, नभए जनमत सङ्ग्रहको विकल्प पनि ल्याउलान् अर्को सरकारहरू बनेको खण्डमा। त्यो हो कि राजा त ल्याउँछन् ल्याउँछन्, नआए नहुने अवस्था देखाएकै छन् नि।
यो जति एनआरकी बढ्दै जान्छ त्यति मोनार्कीको डिमान्ड बढ्दै जान्छ हेर्नु देशमा। त्यही हो फर्मुला।
कस्तो रे एलबी सर, कस्तो रे?
जति एनआरकी बढ्छ नि, जति एनआरकी बढ्छ त्यति मोनार्कीको डिमान्ड बढ्दै जान्छ।
अहिले नहोस्।
त्यही हो, वर्ल्ड वाइड नै हो त्यही। एनआरकीदेखि दिक्क हुन्छ नि मान्छेहरू, ए एनआरकी यता अराजकता छ, यता केही छैन, रुल छैन।
अनि
अनि एनआरकी भएपछि मान्छे राज्यदेखि दिक्क हुन्छ नि। अनि त्यो मान्छे दिक्क भएपछि मान्छे मोनार्की भनेको एउटा अलिकति पावर सेन्टर खोज्छ कि पब्लिकले पनि त्यसपछि त्यो हुन्छ। त्यो एउटा त्यो साइकोलोजिकल त्यो पोलिटिकल ऊ नै हो कि त्यो एक किसिमको यो के अरे ट्र्याक नै हो।
नेताहरूको पैसा चाहिँ नेताहरूको खर्च हुने भयो है, भयो जस्तो लाग्छ है। अब यिनीहरूको पैसा चाहिँ धेरै खर्च हुन्छ पोलिटिकल पार्टीहरूको।
कसले खर्च गर्ने?
पोलिटिकल पार्टीहरू
होइन, अब चुनावको लागि माहौल बनाउन अथवा अरू कुनै मिटिङ भन्यो, यो भन्यो, त्यो भन्यो, फेरि गुन्डा पाल्नु भन्यो, कति जुलुसमा ल्याउनु पर्यो, त्यो सबको लागि त खर्च त गर्नु परेन।
जमाएर ज्ञानी हो र अब मान्छे जम्मा गर्दैन पहिले आफू धेरै
गर्दैन हौ, गर्दैन, तपाईँहरू आफै गरेको त।
अनि त्यो पैसा खर्च गर्छ, खाइदिन्छ नि, हिँडिदिन्छन् नि, को जुलुसमा जान्छ र? अहिले सबै बाटो भइसकेको छ।
अब रासोपा सुतिसक्यो, अब कुन पार्टी आउने, कसले जित्ने र?
रासपालाई त यस्तो नि, जेनजी भनेर यहाँ अहिले नयाँ आउने दह्रो देख्छ तपाईँ यत्तिकै डाउन भइहाल्छ नि।
सुमनले छोडे आफ्नो सङ्गठन नै रासोपा आफै भाँचिन लागिसक्यो,
अब अर्को रासपा निक्लिसक्यो, अनि यो रासपा के काम?
यो झन् फ्रेगमेन्टेड हुन्छ हेर्नु। चुनाव त यो सोल्युसन हुँदै होइन हेर्नुहोस् अहिलेको समस्याको। झन् यो फ्रेगमेन्टेड मत आएर यहाँ झन् गोलमाल भद्रगोल हुने उपाय मात्रै हो।
सबै सोल्युसन भइदियो।
यसको सबै बसेर एक किसिमको सोल्युसन निकालेर
कसैको आउँदैन। अहिले चाहिँ वर्षमा तपाईँको 5 वर्षमा 3 चोटि 4 चोटि प्रधानमन्त्री भयो होला नि, अब 10 चोटि हुन्छ नि, त्यही हो कुरो।
यो सोल्युसन हुँदै होइन। यो सबै बसेर अलि एक्टर सबै पोलिटिकल एक्टर बसेर अलिकति केही न केही अलिक दिगो सरकार दिगो हुने उपाय गर्नुपर्छ।
जेनजीले बिचो गराएको 84मा टिमहरू कुरेर बसिरहेको छन् नि, 84मा कुरेर बसेका छन् कतिजना, नोक्सान मात्र भयो क्या,
यो। अनि फेरि यस्तो नि त, इलेक्सन भएन भने त यो त झन् लङ टर्म पछि पछि जान्छ, अनि पार्टीहरूलाई नै गाह्रो हुन्छ होइन र?
हुँदैन। के गाह्रो, उनीहरूको त आफ्नो संरचना छ, उनीहरूको कार्यकर्ता छ, उनीहरूलाई के गाह्रो?
होइन अब यो फर्मेटमा इलेक्सन त गर्ने, तर यो फर्मेटबाट गर्नु भएन कि एज it is election गरेर भएन। यो संविधान भन्ने कुरा किताब बाइबल त केही हो भने सबै बसेपछि जे गर्दा पनि भयो भने सहमतिबाट सहमति त्यो काङ्ग्रेस एमालेलाई पनि स्टेबल गभर्मेन्ट आउँदैन भन्ने कुरा त थाहा छ नि त।
कसमा सहमति हुँदैन?
अनि यो कुराहरू अनि स्टेबल गभर्मेन्ट आउने तरिका बनाउनु पर्छ।
अनि संसद खोल्नु पऱ्यो नि त, संविधान चेन्ज गर्नु संसद खोल्नु परेन, संसद खोल्नु परेन संविधान चेन्ज गर्नलाई? त्यतिकै कहाँ हुन्छ, मन लाग्ने गर्नु कहाँ पाइन्छ? संसद खोल्नै पर्छ क्या।
त्यहाँ भइहाल्छ, किन हुँदैन। यो पछि चुनावको बेलामा अनुमोदन हुने गरेर त्यो अनुमोदन गर्ने गरेर एउटा भइहाल्छ नि संविधान संशोधन पुनर्लेखन गरे भयो।
कसरी हुन्छ? त्यसको आधारमा कसले गर्ने? रिमोट कन्ट्रोल गर्ने कसले गर्ने त? रिमोट कन्ट्रोलले गर्ने? तपाईँको दिमागले गरेर हुँदैन, रिमोट कन्ट्रोलले गर्नु पऱ्यो।
संसदले मात्रै संविधान संशोधन गर्छ भन्ने कुरा होइन कि गलत
कसरी गर्ने, कहाँबाट गर्ने त? के धरातलमा गर्ने?
केलाई टेकेर संविधान संशोधन
पोलिटिकल सहमतिबाट भन्ने, राजनीतिक सहमतिबाट त उहाँ पहिला त
यस्तो माओवादी पनि बेला आएको बेलामा कतिपय कुराहरू चाहिँ चेन्ज गराए पनि गराएको थियो नि त।
मिल्दैन, मिल्दैन। कहाँ हुन्छ? तिनीहरू मात्र हुन्छ र हाम्रो पनि भोलि पारित हुन्छ नि। जनप्रतिनिधि हुनै पर्यो, संसद हुनैपर्छ के। ल पार्लियामेन्ट भनेकै त्यही हो नि, कानुन बनाउने भनेकै पार्लियामेन्टबाट, बाहिरबाट मिल्दै मिल्दैन।
अनि त्यो पनि त एउटा क्राइटेरियामा आइहाल्छ नि सबैजना, ल अब चाहिँ यसो गर्ने, अब नेक्स्ट भिजन चाहिँ यो गरौँ नि त भन्ने।
मैले बनाएर हुन्छ कानुन? मेरो मनमा छ भनेर हुन्छ र? पार्लियामेन्टको विकल्प छैन हो, पार्लियामेन्टको विकल्प छैन, मान्नुहोस् नमान्नुहोस्।
पार्लियामेन्ट मात्रै हो यो संविधान संशोधन हुने होइन कि, यो कुराहरू गलत हो कि।
हजुर, संविधान सभा
राजनीतिक सहमतिको डकुमेन्ट हो नि संविधान भन्ने त। संविधान भन्ने के हो?
होइन होइन होइन, त्यसको लागि किन संविधान सभाको चुनाव गर्नुपर्छ?
राजनीतिक सहमतिको डकुमेन्ट हो। के त्यो
पहिला पहिला संविधान सभाको चुनाव भन्ने थाहा छ तपाईँलाई? पहिला भएको त्यो दुईचोटि गराउनु परेको थियो, बुझ्नु भएन?
संविधान सभा नौटङ्की हो त्यो के के संविधान सभाबाट कहाँ संसारबाट संविधान बन्दै बन्दैन कहाँ बने?
बाहिरबाट बन्दैन कि, जनप्रतिनिधि हुनु पऱ्यो नि त, जनप्रतिनिधि हुनु पऱ्यो, मेरो पनि प्रतिनिधि हुनु पऱ्यो। तपाईँलाई मन लागेको चिज एडिट गर्न पाइँदैन नि संविधान, जनप्रतिनिधिले मात्र गर्न पाउँछ, अरूले पाउँदैन एडिट गर्न।
त्यो भनेको एउटा नर्मल कोर्सको बेला भएको, एबनर्मलमा त्यो फर्मुला लागु हुँदैन कि।
ए त्यस्तो हुँदैन, त्यो एबनर्मल भनेको अब जे पनि एडिट गर्न पाइन्छ र?
संविधान सभाबाट सबै पनि बन्ने।
म पनि भोलि आन्दोलन गरेर एबनर्मल कन्डिसन गरेर गर्न पाइन्छ र?
पाउँछ सर, पाउँछ कि पाउँछ, तपाईँ बढी जिद नगर्नुहोस्।
पाउँछ, पाउँदैन,
माओवादीले बनाएका हुन्छ नि पहिला 65 63 पछाडि
पाउँदैन, पाउँदैन। त्यो बेला त खारेज गरे हो नि त, संविधान खारेज गरेर संविधान सभा, संविधान नयाँ लेख्नको लागि संविधान सभाको चुनाव गराएको,
त्यही हो कि
म एउटा दाइले
त्यो संविधान बनाउनको लागि
त्यो चुनाव गरेर खारेज
भन्छु,
बनाएको
गराएको त होइन नि, होइन?
बा नेता दाइले भनेको पर्सनल रूपमा नलिऊ नरिसाउ, बा नेता हुन्छ कि सरकारी कर्मचारी कुन पार्टीको भन त, एउटा त हुनुपर्छ है।
मिल्दैन, खारेज गराएको। के के के?
कि बा नेता हुनुहुन्छ क्या हो?
संविधान भनेको राजनीतिक सहमतिको डकुमेन्ट हो भन्ने कुरा बिर्सनु हुँदैन कि, राजनीतिक
होइन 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 होइन, जनप्रतिनिधिले लेखेको, जनप्रतिनिधिको सबै विचारहरू सबै
बिर्सनु हुँदैन। त्यो लेखेर त एकपल्ट उहिलेको 10 वर्ष अगाडिको जनप्रतिनिधि, 20 वर्ष 100 वर्ष अगाडिको लेखा जनप्रतिनिधि अहिलेकोले मान्छ त नि, मान्छ पछाडिको समय परिवर्तन अनुसार गरेर।
त्यही भएर त भने त्यो त्यही भएर त 46 सालको संविधान पछि 62 63मा संविधान सभाको चुनाव गराएर संविधान सभा बनाउँछु, संविधान बनाउँछु भनेर चुनाव भएर संविधान बनाउनलाई नै संसद बने हो क्या। अरूले बाहिरको मान्छेले बनाउन मिल्दैन, त्यति कुरा बुझ्नुहोस्।
तर यो सबै विश्वका सबै देशहरूमा संविधान सभाबाट बन्दैन कि।
कानुन जान मिल्दैन।
संविधान भनेको एउटा प्रक्रिया बनाउने, अरू अरू विभिन्न तरिकाबाट एक्सपर्टबाट बन्न सक्छ, अरू सहमतिबाट बन्छ, संविधानबाट संविधान सभाबाट मात्र संविधान बन्छ भन्ने कुरा गलत हो, कहीँ बन्दैन त्यो।
कसरी बनाएको छ त? कहाँ बनाएको छ? जनप्रतिनिधि नभइकन हुँदैन के, मिल्दैन मिल्दैन। संसद खोल्नुपर्छ अनि संसदबाट पास गराएर के के चेन्ज गर्ने हो त्यो गराउनुपर्छ, बाहिरबाट मिल्दैन। पार्लियामेन्टै चाहिन्छ, कोरिया नर्थ कोरियामा पनि चाहिन्छ, चाइनामा पनि चाहिन्छ, जहाँ गए पनि पार्लियामेन्ट चाहिन्छ चाहिन्छ। एक चाहिन्छ, दुई चाहिन्छ, तिन चाहिन्छ, चाहे अटोक्रेसी हो चाहे ब्युरोक्रेसी हो, जेसुकै सिस्टम, संसदको विकल्प हुँदैन। पार्लियामेन्ट भन्ने चिजबाटै बन्छ कानुन, अन्तबाट बन्दैन। देश संसारभरि 200 देश छन्, 200 देशमै छ पार्लियामेन्ट, अन्त कहीँबाट बन्दैन।
त्यो यसो गर्न सकिन्छ। त्यो के गर्ने भने सहमतिबाट अहिले बनाउने, पछि चुनावको बेलामा त्यसलाई ओके गराउने, यास नो गराउने पनि त हुन्छ नि प्रक्रिया।
त्यो त अनि मलाई मन्जुरी हुनुपर्छ, हुँदैन नि, जनप्रतिनिधि चाहिन्छ क्या।
चुनावको बेलामा जनताले त्यति बेला नै त्यो अनुमोदन गर्ने प्रक्रिया के पनि हुन सक्छ नि, चेन्ज किन हुँदैन? त्यो संविधान सभाभन्दा ठुलो जनमत सङ्ग्रह विश्वका विभिन्न देशमा जनमत सङ्ग्रहबाट के गराएर संविधान
त्यसको लागि त जनतामा जानु पर्यो। तपाईँले चुनाव नगरे कि यदि एडिट गराउनु छ भने चुनाव गराउने, चुनाव गरेर दुई तिहाई ल्याउने, अनि त्यो दुई तिहाई ल्याइसकेपछि संसदबाट एडिट गर्ने, संविधान एडिट गर्ने भने त्यो रूप पनि छ। तर यही अहिलेको संविधानमा टेकेर जाने हो, चुनाव गराउने हो भने यो संविधानलाई एडिट गर्न मिल्दैन, कि त संसद खोलेर एडिट गराउनु पर्यो, नभए यथास्थितिमा जाने हो भने चुनाव जित्ने, दुई तिहाई ल्याउने, संसदमा जाने, अनि बल्ल संविधान एडिट गर्ने, त्यति हो। दुई तिहाई नभइकन त्यो पारित गर्न मिल्दैन, हुँदैन पनि। एडिट गर्ने सिम्पल तरिका अहिले संसद अहिले
त्यो त हुँदैन। त्यो त हुन्छ प्रोसेस, लेन्दी प्रोसेस भन्छ त्यो लेन्दी प्रोसेस। अब मान्छेलाई घन्टामा चाहिएको छ लङ
अब के गर्ने, यही हो, यो बाहेक अरू प्रोसेस छैन। हुँदैन हुँदैन, त्यसरी कहाँ हुन्छ, मिल्दैन। मैले तपाईँलाई उपाय भने त दुईवटा उपाय छ, एउटा अहिले संसद खोलेर एडिट गराउने, अर्को चिज भनेको चुनावमा जाने, चुनावमा जसले बहुमत ल्याउँछ ल्याउने, दुई तिहाई पुऱ्याउने संसदमा, संसदमा राख्ने सदनमा, अनि के के एडिट गर्नुपर्ने, कुन धारा गर्नुपर्ने त्यो तपाईँको के अरे संसदबाट गर्ने।
अनि फेरि फेरि एडिट गरेर फेरि चुनाव गराउने, फेरि
अनि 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 त्यसपछि अर्को 5 वर्षपछि त्यो नयाँ संविधानबाट चुनाव हुन्छ।
ए हाम्रो दीपक आचार्यजीले लेख्नु भएको ठिक हो त? हो त यो कुरा।
रातारात रातारात एक्टहरू चेन्ज हुँदैन,
यो निकोलस भुसालले गाँजा सेवन मेडिकल रिपोर्ट सुधार, होइन यो साँच्चीकै रियल कुरा हो र?
कहीँबाट कोठाबाट चेन्ज हुँदैन।
सही हो।
के हो
अब निकोलस भुसाल नि आज आन्दोलन गर्ने
सुधार केन्द्रमा पठायो भन्ने।
यहाँ त खोइ उहाँले त्यो लेख्नुभयो, यो चाहिँ
होइन, नार्कोटिक्सको डक्टर हो उहाँ, उहाँ डक्टर पनि नार्कोटिक्स त्यही गाँजा सम्बन्धीकै डक्टर हो।
होइन, त्यो कसले उ गरे होला, त्यो अन्दाज
एडिक्सन
ए अनलाइन खबरमै भनेपछि त
गरे।
होला, त्यो ठुलो भएन।
उसको त्यो बोली नै अचम्म लाग्दो छ, देख्दै त्यस्तो छ त्यो। सबैभन्दा धोका चाहिँ हाम्रो हर्कजीलाई भयो। हर्कजीले चाहिँ अलिक बेसी नै
बिचरा चित्त दुःख, उहाँ धरानदेखि ऊ मान्छेहरू बटुलेर गएको मान्छे, देशको लागि म प्रधानमन्त्री बन्छु भनेर
अब यस्तो नि
होइन,
गएको मान्छे,
आधिकारिक एउटा माथि त
यसो यो
आँसु आयो नि बिचराको।
निकायले त
हर्कजीले पनि धरानबाट आउँदाखेरि एउटा केही एउटा भिजन ल्याएर एउटा कार्यक्रम ल्याएर प्रधानमन्त्रीको लागि आयो के मलाई यसो गर्छु भनेर त्यति बेला कन्भिन्स गरे अब एउटा उहाँको लागि चान्स थियो कि यो गर्ने भनेर त्यहाँ जेनजीहरूले अलिकति अर्गनाइज गरिदिए भए त हुन्थ्यो, अलिकति मेच्योर्ड पोलिटिसियन जस्तो।
रातारात
खालि प्रधानमन्त्रीमा कार्यक्रम केही छैन, प्रधानमन्त्री मात्रै उहाँले गरेर ताकेर आउनुभयो, त्यो पनि अलिक मिलेन।
त्यो पनि होइन, गृहमन्त्री माग्यो अरे, त्यो पनि दिएन अरे बालेनले भनेर रिसायो बालेन के
त्योभन्दा यो आन्दोलन यसरी सेफ ल्यान्डिङ गर्ने, यो गर्ने, यो यसरी जाने भनेर त्यो बाटो देखायो भए त्यो त्यति बेला राम्रो मौका थियो कि, राम्रो मौका।
बाले भन्छ उसले। त्यो मात्र होइन, उसले गृह मन्त्रालय पनि माग्यो भने बालेनले के अरे
के हुन्थ्यो, चेक एन्ड ब्यालेन्स हुन्थ्यो, गृहमा दिए त के फरक पर्दैन।
झगडै गरे हो, माग्यो हो त दिएन, के गर्ने, त्यो पनि दिएन।
गृह भौतिक छ नि हुन्थ्यो।
फर्केर रुवायो बिचरा, रुवाएर पठायो बिचरालाई।
अनि मेयरको पद छोड्ने या त ठुलो पद पाउँछ भनेर अनि कसलाई गराउनु त नि उता मेयर भएर त अनि कन्फ्लिक्ट हुँदैन भाइ। घर चाहिँ पाएँ भनेर 5 वर्षसम्म काम गर्छु भनेर अनि छोडेर भाग्ने।
पोस्ट पाएपछि अनि टाप।
होइन, ठुलो देशको लागि म निकास दिन्छु भनेर बिचरा मान्छे लिएर आएको थियो बिचरा गाडी
गएर पछि हामीले देखेको थिएनौँ।
गयो।
गएर चाहिँ यो पूर्वका राई लिम्बूलाई चाहिँ उचाल्न लागेको होइन हर्केले, के के गरेको वृत्तान्त त हामीले पनि देखेको छौँ त। जेनजी भनेर त्यो राई गएर राई लिम्बूलाई जातिवाद देखाउन खोजे होइन, नसलवाद छ कि नसलवाद त्यसमा होइन। उसले काम गरेको छ आफ्नो ठाउँमा छ।
एयरपोर्ट चाहिन्छ हाम्रो।
कानुन मान्नै मान्दैन क्या भाइ, यसलाई कानुनको मतलबै छैन। गृह उद्योग ल्याउने त यसले हुन्थ्यो कि गएर चाहिँ त्यो प्याराग्लाइडिङ एउटा जग्गा थियो नि, त्यो विवाद गरेको जग्गामा लसार पसार गरेको होइन बुढाबुढीलाई भाइ। अब त्यस्तो अनि अराजक मान्छेलाई चाहिँ बिना कामको कानुनै मान्दैन भनेर जे पनि गर्ने खालको मान्छेलाई ल्याएर दिएर हुन्छ गृहमन्त्री।
अराजक अहिले हेर्नु न, अब अहिले मान्छे लिएर बाहिर यो सिंहदरबार सार, यो देशमा राजधानी सार भन्ने गरी ट्विटरमा जयन्ती मनाउँछ भन्ने
गएर अदालत परेको के छ अनि त्यो के अरे खाने हो भनेर हेर त लसार पसार गरेर त्यहाँ।
बरु गोपी हमाल राम्रो छ यार, त्यस्तो त बोल्दैन नि।
बरु
बालेनहरू त काम, बालेन त कामै थिएन, हर्के
गोपी अवाललाई
यो तिनजना मेयरहरूमा सबभन्दा परिपक्व मान्छे गोपी हमाल हो, सबभन्दा परिपक्व।
अलि बढी बढी बोल्छ। गोपी हमाल एकदम एकदम
उसले यो सुरुमै वक्तव्य निकालेर भनिसकेको, अरू केही गर्नु पर्दैन, सरकारले भ्रष्टाचारको कारवाही गर्ने, चुनाव गराउने, बाँकी एकदम भनेर उसले ठ्याक्कै यो रोडम्याप दिएको हो कि गोपी हमालले 2 दिन।
बोलीको सुस्त त हेर्नुहोस्, बोली सुस्त छ क्या, बोली राम्रो छ नि होइन। अब गोपी हमाललाई त नराम्रो केही भन्न सक्दैन, अब कोही कोही त कमी भएर हुने। एउटा बोली एउटा पुच्छर अनुहार नाकमा देखाउँदैन, मिटिङै एक मिनट सक्छ। अब त्यस्तो मान्छेले सपोर्ट गरेर राख्ने, म त हाँस उठ्छ कि यो देशमा कस्तो स्थितिमा पुग्न लागेको मान्छे कन्फ्लिक्ट भएर त्यस्तो मान्छेले सपोर्ट गर्छन् क्या, अझ 2 लाख 1 लाख लाग्छन् क्या।
यो आयुषलाई यस्तो के यो
कस्तो कस्तो देश हो क्या, मान्छे बौला हो कि पागल हो कि नदेखा हो कि।
कसलाई पटाउने भाइ, कसलाई पटायो भन्ने कुरा भाइ।
नेक्स्ट जेनेरेसनलाई तयारी नै गरेको रहेनछ के। कुनै पनि पार्टीमा म पछाडि नेक्स्ट आउँछ भन्ने हुन्छ नि, त्यो नेक्स्टलाई चाहिँ प्रिपेरिङ नै नगराएको रहेछ कि कुनै
यत्रो ठुलो चेन्ज हुन्छ, यत्रो ठुलो चेन्ज हुन्छ भनेर यो जेनजीलाई थाहै थिएन कि। सामान्य एउटा आन्दोलन गर्ने गर्दा सबै पस्दिए त, अब आन्दोलन पनि भयो, मान्छेको आवेगदेखि लिएर सबै पोखियो त, अब के गर्ने।
सामान्य टोलको झगडा जस्तो देखियो क्या, ब्याट गयो अनि ढाकटोक भयो कि त्यस्तो भयो।
तर यो संविधानमा सुधार गर्ने भनेर काङ्ग्रेस एमाले पनि पूर्ण सहमति गरेकै हुन्, उनीहरूलाई पनि सुधार गर्नुपर्छ भन्ने फिलिङ त भइसक्यो हो। यो अलिकति मेटेरियलाइज भएर अस्ति पनि यो हुन्थ्यो कि मजाले यो यसका भएका समस्याहरू चेन्ज गर्ने, त्यो अस्थिरता
होइन, काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले तपाईँको चाहिँ तपाईँको सरकार बनेकै संविधानमा तपाईँको चेन्ज गर्ने हो भनेर राखेको बुझ होइन।
अहिले पनि हुन्छ,
अब त मान्नु पर्यो नि त काङ्ग्रेस एमाले पनि, हो कि भन्नु त?
त्यसलाई संसद खोल्नु पऱ्यो नि त, संसद खोल्नु पऱ्यो नि त।
के को लागि चाहियो संसद भाइ? पर्याय नै यिनीहरूले आफ्नोलाई पार्टी फुटाउनलाई के गर्नलाई अध्यादेश ल्याएर गरे छैनन्?
अनि ड्याब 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 गर्नु परेन त्यो, होइन ड्याब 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 होइन मिल्दैन, ड्याब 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 गरेर भोट गर्नु पऱ्यो नि मिल्दैन मिल्दैन मिल्दैन, कहाँ मिल्छ, मिल्दैन।
जे गरे पनि मिल्छ के भाइ? यो चेन्जै नहुने कुरा हो र संविधान जे कुरा नि चेन्ज हुन्छ।
मिल्छ, संसदबाट त्यो चेन्ज गर्नुपर्छ क्या, अन्तबाट हुँदैन, पार्लियामेन्टबाटै बन्छ ल, अन्तबाट बन्दैन।
गिरिजाले किन ल्यायो त नि भाइ? गएर गिरिजाले माओवादीलाई अन्तरिम सरकार किन ल्यायो? त्यो कुन कानुनले ल्याउन मिल्थ्यो र?
होइन त्यो बेला त संविधानै खारेज भएको हो नि त, संविधान खारेज भएको हो क्या त्यो बेला त।
त्यसको एन्सर देऊ न भाइ पहिला। यसो के आफ्नोलाई पाए पऱ्यो भने त यिनीहरूले व्याख्या जसो पनि गर्छन् के भाइ?
संसदबाट हटायो पछि, राजा हटाउँदा नि संसदबाट हटायो क्या, संसदबाट हटायो क्या पछि राजा पनि। अनि सितौलाले पठाएर त्यसलाई नेगोसिएसन गर्न लाएर अनि राजालाई ल यो
कहाँ गरेर मिल्थ्यो र त्यहाँ राजा
त्यो
संसद गरेर पठायो।
फाल्न कहाँ अन्तरिम संविधानले कहाँ मिल्थ्यो र भाइ?
चुनावै नलडिकन
होइन त्यही संसदबाट गरे हो नि त त्यो भोट गरेर।
आएका संसद त्यहाँबाट संसद मानिन्छ? त्यस्तो मानिस मान्छ फेरि।
अनि गिरिजाले ल्याउन मिल्थ्यो त्यसरी गएर माओवादीको कति मान्छेलाई ल्याएर मन्त्री ल्याउनु गरेर हाल्न मिल्थ्यो? त्यो हिसाबले भन्ने हो भने त तिम्रो भनाइको हिसाबले गर्दा
कहाँ होइन पछि, अनि पछि उनीहरू भोटिङमा गयो, त्यो बेला बन्यो होइन, माओवादीलाई दियो, त्यसपछि
अब यो पनि भोटिङमा जान्छ त, अबको चुनावमा भोटिङमा जान्छ त, कुरा एउटै त हो नि।
होइन ल ठिक छ, भोटिङ गरेर आएर एडिट गर्न मिल्यो संविधान, त्यसमा कुनै शङ्कै भएन। तर भोटिङ गरेर जाँदाखेरि दिने संविधानमा जानु पऱ्यो भने त नि। यो संविधानमा जान्छ, यो समानुपातिक सबै चिज हुन्छ, भोटिङमा जान्छ, त्यसपछि ल्याउने
केही फरक पर्दैन भाइ। 17 सालबाट कति, 17 सालबाट कति 42 45 राजाले चलाएको त्यस्तै हो, केही फरक पर्दैन। तिम्रो अब जीवनमा केही चेन्ज फरक पर्दैन भाइ।
पर्दैन त्यो त, तर
काले काले आए पनि गोरे आए पनि के फरक पर्छ र? तिम्रो मेरो आर्थिक अवस्था चेन्ज गरे नि, काले आए पनि भाले आए पनि अटोक्रेट आए पनि डेमोक्रेट आए पनि गएर किमजोङ आए पनि जे आए
केही फरक परेन। शान्ति होस् भन्ने हो चाहना हेर्नुहोस् है, यो जो आए पनि केही फरक पर्दैन होइन, तर शान्ति होस् भन्ने कुरा हो क्या।
फरक पर्ने त यी ठुल्ठुलो टाउकेलाई जसलाई नेता बन्यो उनीहरूलाई फरक पर्ने भाइ। तिमी हामी जस्तो सामान्य मान्छेको केही फरक पर्दैन।
हो, हामीलाई केही फरक पर्दैन, हामीलाई केही फरक पर्दैन, हामी मन्त्री हुनु पनि होइन, हामी प्रधानमन्त्री हुने पनि होइन, केही फरक पर्दैन। तर विशेष गरेर देशमा शान्ति हुनु पऱ्यो कि। यहाँ त यता पनि भएन उता पनि भएन, यो देशै भाँखलोमा गइदियो क्या अहिले, राजनीति पोलिटिकल क्राइसिस भन्छ यसलाई। अनि त्यसले सबै समस्या निम्त्याउने भयो क्या। हामीलाई त केही फरक पर्दैन, हामी मन्त्री बन्ने पनि होइन, प्रधानमन्त्री पनि बन्ने होइन क्या, तर धारखोलो गर्नु भएन कि, यति कुरा हो। लुट्नु पऱ्यो भने नियम पुऱ्याएर लुट्नु पऱ्यो, कानुनै नरहने, पुलिस नै नरहने स्थिति आएपछि त सकेन, कहाँ जाने भन्ने कुरो हो नि त। सरकार नभए कुन सरकारलाई विश्वास गर्ने त? प्रत्याभूति त हुनु पऱ्यो नि त, मान्छेहरू विश्वास त हुनु पऱ्यो नि त, मनोबल त हुनु पऱ्यो नि। शान्त गर्छ कि यो उग्रवादीहरूलाई चाहिँ सपोर्ट गर्नु भएन कि जसलाई पनि।
ए लनरजी नमस्ते।
अनि तपाईँको कहाँ गयो त हाम्रो मनोज साथी?
नमस्ते है, नमस्ते सरहरू सबैजनालाई नमस्ते हजुर।
कुरा गर्नु पाएन आजकल तपाईँको राम मन्दिरको कहाँ छ के छ भनेर हामी कथा सुन्नु भएको थियो, पछि भन्छु भनेर।
आस्तिक र नास्तिक छ, नास्तिकको कुरा कहाँ मिल्छ त नि? अनि दुईजनाको एउटा पूर्वको एउटा
गौरी सुन रे, गौरी सुन
नेपालमा राम जन्म सबै नेपालमा भन्छ, अनि कसरी पत्याउनु हो भाइ?
तिमी कहाँ म कहाँ,
उसले हाइपोथेसिसको कुरा गरे भाइ यार है।
भन म कसो
अफ्रिकामा हामी एउटा हो भन्छ, कसरी पत्याउनु हो?
रे।
कसरी
को मूर्ख हो खराको
भइदियो हाम्रो साथी भन न, रमाइलो छ क्या कुरा सुन्न रमाइलो लाग्छ, कुरा सुन्नु चाहिँ पत्याउनै गाह्रो छ।
के हो सरहरू, बालेनले सेफ ल्यान्डिङ गर्न लागेको हो कि के हो?
क्या क्यारे वालेले
होइन, जताततै
सङ्केत हो।
न
अहिले
यो
बोल्ने न केही गर्ने गर्यो भने त फेरि यिनै ओलीहरू आएर यसलाई जाकिहाल्छन् नि, कहाँ छोड्छन्।
छोड्दैन, हामी छोड्दैनौँ त्यसलाई, कसले छोड्छ? सक्नु पऱ्यो नि समाज
अब अहिले फेसबुकभरि त्यो आएको न्युज।
उसले होइन, यो के गरेको नि प्रहरीले? निकोलसले गाँजा खाओस् कि के खाओस्, अरूलाई के मतलब भयो? माइती घर पक्राउ परेको निकोलसले गाँजा सेवन गरेको पुष्टि भनेर लेखे।
सुधार केन्द्र पठायो, सुधार केन्द्र।
होइन। What next भन्नुभएको छ उपेन्द्रजीले। अब यसो हो, संसद खोल्ने, जेनजीको नाममा एउटा कानुन पास गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, अनि प्लस यो के अरे जे जे संविधानमा चेन्ज चाहियो होइन, यो के के संरचना घटाउनु पर्ने, के के गर्नुपर्ने, सबै चिजलाई चाहिँ संविधान संसदबाट पुरानो
तपाईँको
होइन, अनि तिनीहरूले नै त्यही भ्रष्टाचारीकोलाई थुन्ने, त्यो कानुन पास गर्ने, तिनीहरूले आफूले आफूलाई कसरी थुन्छन् त?
त्यो त हो सर। अनि आउने आयुषी अनि आफैले आफैलाई कानुन बनाउने।
अनि
स्वतन्त्र बनाउने
अब
कसरी थुन्छ त? त्यहीँ काम भित्रैका
गिरिबन्धुमा अब ऊ खोजीनीति गर्ने भनेर ओलीले बनाउँछ।
होइन होइन, अरू पनि छ नि त संसदमा। यदि कोही मान्छे उठ्छ उठ्दैन, सुशीला कार्की नै भए पनि संसदबाट समर्थन लिएर बनाउनु पऱ्यो, सांसदहरूलाई बनाउनु पऱ्यो,
त्यो
अब जेनजीजी,
जे
संसदको त समर्थन
अब यो संसद
चोर्ने होला केही
पाउँदै
चाहिँ कसले खोल्छ
होला,
पाउँदैन नि, कुनै हालमा दिँदै दिँदैन नि,
भने के, संसद कसले खोलिदिने? प्रधानमन्त्री खोलेर राष्ट्रपतिले खोलेर संसद अब कहाँ खुल्छ?
खुल्दैन। त्यो त अदालतले मात्र खुल्ने, अरू
खुल्छ खुल्छ, किन खुल्दैन,
खोलिँदैन।
खुल्दैन।
खुल्नुपर्छ।
अदालतले बाहेक कसैले खुलाउन सक्दैन अब त्यो संसद।
होइन, राष्ट्रपतिले त्यो बेला अब इमर्जेन्सी थियो, अब अहिले इमर्जेन्सी हट्यो, अब पार्लियामेन्ट खोल्नु भन्यो नि कुरो त भन्छ।
6 महिना 6 महिना एटलिस्ट चाहिन्छ क्या उनलाई पनि। अब 6 महिनाभन्दा अगाडि गर्नै सक्दैन। 6 महिनाको म्यान्डेट दिएको छ नि त।
होइन, सक्छ सक्छ, राष्ट्रपतिले सक्छ नि। होइन, त्यो म्यान्डेट दिएको हो, तर विभिन्न देशमा परिस्थिति यस्तो भएको हुनाले भनेर राख्न सक्छ क्या।
कहाँ छ परिस्थिति त्यस्तो?
इमर्जेन्सीमा जे पनि गर्न सक्ने, जहाँबाट संसद खोल्नलाई किन संसद खोल्नलाई राष्ट्रपतिसँग अधिकार हुँदैन?
कहाँ छ त्यस्तो परिस्थिति?
सर्वाधिकार दिइरहेको रहेछ त राष्ट्रपतिले, किन हुँदैन?
हुँदैन भने सिफारिस गर्नु पऱ्यो नि प्रधानमन्त्रीले। हुँदैन भने
प्रधानमन्त्री सिफारिस भन्दा पनि होइन, इमर्जेन्सी लगाएपछि त के अरे पार्टीदेखि लिएर सबैको लगाइसकेपछि इमर्जेन्सीमा जे त गर्न मिल्दो रहेछ, प्रधान सेनापतिसँग लिएर बनाएको हो नि।
इमर्जेन्सी लगाएपछि झन् तपाईँको संसद निलम्बन हुन्छ, कहाँबाट खुल्छ यार?
त्यो होइन, त्यो भने होइन, प्रधान सेनापति लिएर अहिले सबैजना बहुमत लिएर सुशीला कार्कीलाई बनायो होइन त यसले अहिले भर्खर संविधानको इमर्जेन्सीको नाममा अहिले अब इमर्जेन्सी सक्यो, अब जाऊ भनेर संसद खुलाउन सक्छ। अहिले त्यही सुशीला कार्कीलाई मत लियो भनेर पनि सक्यो उसकै सिफारिसमा,
अनि फेरि प्रधानमन्त्री संसदबाट त्यहीँबाट आउनु पर्यो होइन आइसी?
किन नसक्नु? राष्ट्रपतिले गर्न सक्दैन? संसदमा आउनु किन नसक्नु? हजुर,
अनि प्रधानमन्त्री त्यही हाम्रै ऊबाटै आउनु पर्यो होइन, संसदबाटै?
जो आए पनि भयो, त्यही हाम्रो ज्ञानेन्द्र शाही आए पनि भयो, जो भयो नि कम्तीमा निर्वाचित हुनु पर्यो नि त। गणतन्त्र भन्ने, गणतन्त्रको अर्थ नै गण भनेको समूह, समूहको तन्त्र, समूहको कोही न कोही रिप्रेजेन्टेटिभ त हुनु पर्यो नि। मेन डेफिनेसनमै काटिसकेपछि संसद त्यो संविधानको मेन डेफिनेसन गणतन्त्रै भन्नु भएन कि त देशलाई मनपर्ने तन्त्र भन्नु पर्यो,
अनि तपाईँलाई थाहा छ एकचोटि हाम्रो रामचन्द्र पौडेल प्रधानमन्त्रीको लागि 16 चोटिसम्म उठेको थाहा छ तपाईँलाई?
किन थाहा नहुने नि।
त्यही त।
प्रचण्डसँग हो, प्रचण्ड
तर खुलाउने जो होस्, त्यहाँ ज्ञानेन्द्र शाही होस्,
बाबुरामसँग हो क्या?
होइन हौ महाराज, दिमाजी, प्रचण्डसँग हो,
चाहे संसदमा त्यत्रा मान्छे छन्, जो मान्छे होस् होइन, जो जो मान्छे उठ्ने अनि त्यहाँ हो नि त।
अनि पछि बाबुरामले बनाइदिएको।
अनि जसलाई भ्रष्टाचारको त्यो आरोपहरू लागेको छ तिनीहरू सबको त सांसद पनि निलम्बित हुन्छ होला, फेरि चुनाव त आधीभन्दा बेसी चुनावै हुने होला नि
प्रचण्डसँग हेर्नु न।
होइन होइन, कसैलाई त्यस्तो हुँदैन नि त, आरोप लाउँदैमा हुँदैन होइन।
त होइन? के हुन्छ?
जस्तो अहिले पनि भ्रष्टाचार कानुन नभए त होइन, त्यसलाई सशक्तिकरण गर्नलाई के गर्ने त? ट्रान्सपेरेन्सी गर्ने कि केही आयोग बनाउने कि के गर्ने? जेनजीको माग सम्बोधन चाहिँ संसद बाहेक बाहिरबाट हुनेवाला छैन। हेर्नुहोस्, चाहे त्यो प्रत्यक्ष कार्यकारी होला, के होला, कसो होला, त्यो सबै संसदमा गएर हामीले जनप्रतिनिधिलाई भनेर
तर त्यो संसदबाट नभएर नयाँ संसदबाट हुने चान्स होला नि त। अनि नयाँ संसदबाट
नयाँ संसद बनाउनलाई त चुनावमा जानु पऱ्यो नि त, चुनावमा जानु पऱ्यो, दुई तिहाई ल्याउनु पऱ्यो, अनि गर्नु पऱ्यो, लामो प्रोसेस हो।
ए भाइ, यस्तो संसदमा त कति प्रतिवेदन बनाएर के के गर्ने भनेर आयोग भनेको कुन कुन आयोगले के गर्यो र हामीले नदेखा हो र?
अब त्यसको लागि चुनावमा जानु पऱ्यो, चुनावमा दुई तिहाई ल्याउनु पऱ्यो, अनि जानु पऱ्यो, के गर्ने त्यही हो, अरू उपाय छैन। अहिले नै गर्ने हो भने अहिले संसद खुलाउनु पऱ्यो, अहिले गर्ने हो भने चुनावमा जाने, अनि त्यसपछि गर्ने, अनि फेरि लामो प्रोसेस हुन्छ।
आयुषजीले भन्नु खोज्नु भएको चाहिँ यही संसदबाट जाने संसद त्यो
अहिले तातो रगत छ, अहिले गर्न मिल्छ भन्ने मैले फर्स्ट डेबाट भनेको यो फर्स्ट डेबाट भनेको,
बिउताउने बिउताउने। अब हाम्रो आयुष भाइ भनेको, आयुष भाइको लाइन भनेको हाम्रो महेश बस्नेतको लाइन हो।
फर्स्ट डेबाट भने मैले, उनीहरूले भन्ने भन्दा नि अगाडि मैले यहीँ लेखाएको छु, पहिले भन्ने आइडिया मैले सुरुदेखि भनेको छु।
होइन, आयुषजीले भने एउटा कुरा हो, यही संसदमा जाने, संविधान संशोधन गर्ने, अनि त्यसपछि प्रत्यक्ष प्रधानमन्त्री राख्ने भन्नु खोज्नु भयो होला होइन?
जे जे चाहिन्छ चेन्ज होइन, मागहरू संसदबाट सम्बोधन हुन्छ, यहाँ बाहिरबाट केहीबाट यो चुनावी सरकारबाट केही पनि हुनेवाला छैन।
र यस्तो हो आयुष सर, यस्तो हो यो संसद
मैले पहिला पनि
अरे भाइ एउटा इन्टरनेट त एउटा बच्चा जस्तो कुरा गर्छौ यार तिमी पनि यार, साह्रै बच्चा जस्तो।
फेरि फेरि सुन्नु न,
एउटा फेसबुकको लागि त त्यस्तो गरे, अधिकारको हिसाबले एउटा सामान्य कुरा त गर्छ, यिनीहरूले भने जस्तो गर्छन्। तिमी कुन दुनियाँमा छौ भाइ?
त्यो दुनियाँभन्दा पनि अहिले चाहिँ मान्छेको ज्ञान
लास्ट त सबै
अब
गएको छ नि त, मान्छेलाई दबाब छ क्या अहिले।
पचाइसके, लास्ट त एक महिनामा थप्ला खुद्लुक्क पचाए, एक महिना नि भएको छैन।
थिएन के आयुष भाइ, यो संसदबाट यो हुनेवालै थिएन कि, यिनीहरूले मान्नै मान्थेनन् के जति जे भए पनि।
अब नभए अब चुनावमा जानुहोस्।
तर यस्तो के संसदबाट पनि नहुने भयो, अब पनि नहुने भयो क्या, झन् भद्रगोल हुने भयो क्या।
अहिले जेनजीको डर थियो नि त,
अहिलेको यसो इन्भाइरोमेन्ट हेर्दा झन् केही नहुने भयो क्या, टुक्रा टुक्रा हुने भयो क्या यिनीहरूले।
त्यही समस्या
यिनीहरू र जसो जे भए पनि हर्के पालेन मिलेर जानुपर्ने थियो।
त्यस्तो छैन क्या। केही नहुनुभन्दा सुन्नु न, केही नहुनुभन्दा कानो मानो जाति भन्ने एउटा उखान बुझ्नु है बाटो
हो त्यो आन्दोलनपछि सबै कुरो ठिक भएर यताकै अलिकति मिलेको भयो ठिकै हो। यो के हो के हो भाँडाकुटी खेला जस्तो भइरहेछ क्या अहिले त।
भाँडाकुटीको लागि त को हो के हो भन्छ नि, कानुन कहाँबाट बन्यो, कसले बनायो कानुन।
आयुषजीले भने हुनलाई अदालतमा रिट परेर यो संसद विघटन चाहिँ नियम कानुन विपरीत थियो भनेर भयो भने बल्ल हुन्छ, नत्र त तपाईँको त्यो कुनै पनि दल नभएर राष्ट्रपतिले अन्तिम धारा प्रयोग गरेर बनाएको त्यो फेरि उल्टिन्न, फेरि ब्याक आउँदैन।
अहिले पनि हुन्छ, गर्न चाह्यो भने, गर्न चाह्यो भने हुन्छ। होइन, इमर्जेन्सीको धारा भने हो, अरू केही पनि धारा छैन त्यो, सबै असंवैधानिक हो।
तर कसैले पनि त्यो ऊ रिट पनि कसैले नै हालेन होइन,
अह, सबै चुप।
सबै चुपचाप छन् भनेपछि।
हाल्छन्, अब हाल्छन्, अब हाल्छन्, हाल्ने तयारी हुँदैछ।
तपाईँले हाल्यो भने पनि कार्की जान्छु, त्यति ग्यारेन्टी म दिन्छु। किनकि त्यो देशको कानुन छ भने
जसले हाले पनि भयो, एनीबडी can.
तपाईँलाई यस्तो चाहना छ अनि आयुष सर अनि तपाईँले एकचोटि हाल्दै भन्थ्यो नि त।
धरातलै छैन। मलाई यहाँ क्लब हाउसमा त लहटे त्यो बेला मैले जमानामा भन्दाखेरि त मार्छ।
होइन नि आइस, अब एउटा नि एउटा समाधानको बाटो त तपाईँले पनि देखाउनु भयो कि अझ मैले त के भने भने नि, अब वास्तवमा सबैजना यदि सिरियसै हुने हो, अब देशलाई चाहिँ एउटा लायमा लाने हो भने सबैभन्दा पहिले चाहिँ के गर्नु पर्यो, अब कसलाई कारवाही गर्ने के गर्ने यो सबको लफडामा लाग्नुभन्दा पहिले एउटा यी सबै राष्ट्रिय जति पनि पार्टीहरू छन् नि, सहित जेनजी राष्ट्रिय पार्टीहरू अनि अरू सरकारहरू बसेर अब चाहिँ के गर्नु पर्यो भनेदेखि अब संसद खुलाउने, तर संसदबाट के के कुरा संशोधन गर्ने भन्ने कुरा चाहिँ अगाडि नै तपाईँको डिसिजन गरेर होइन, जस्तो अब प्रत्यक्ष राष्ट्रपति अथवा अरू के के कुराहरू चाहिँ बनाउने हो त्यसको निर्णय अगाडि नै गर्ने र सरकार पनि प्रधानमन्त्री नबनेर एउटा संयोजक जस्तो बनाएर राष्ट्रिय सरकार बनाउने क्या, त्यसो जेनजीको प्रतिनिधि पनि राखिदिने हो। यसरी गर्यो भनेदेखि चाहिँ हाम्रो राष्ट्रको खर्च पनि बच्यो, बेलैमा फेरि अर्को चुनाव अब एउटा गराउने, आयुषले भन्नुभएको जस्तै एउटा चुनाव गराउने अनि त्यो त्यसमा 2/3 बहुमत त 100% आउँदैन कसैको होइन, कसैको 2/3 बहुमत पुग्दैन, अनि फेरि गन्जागोल हुन्छ, अब 2/3 बहुमत ल्याउनु पनि सक्दैन कसैले, अनि फेरि प्रत्यक्ष राष्ट्रपति भइहाल्यो भने पनि फेरि अर्को चुनावमा कति खर्च हुन्छ भन्नु त, मान्छेलाई टेन्सन चुनावमा दुनियाँभरको।
के कुरा गरेको, सामान्य बहुमत आउँदैन यहाँ द्वितीय, तपाईँ त अर्कै दुनियाँ हुनुहुन्छ यहाँ, दुई तिहाई होइन, सामान्य बहुमत आउँदैन यहाँ,
त्यो एउटा उपाय चाहिँ के हुन्छ भने, ए मैले के भने त, मेरो कुरा सुन्नु नै क्या तपाईँले, 2/3 बहुमत 100% आउँदैन भन्दैछु त, 100% के 100 200 300% आउँदैन।
आउँदैन कुनै पार्टीको सामान्य नै आउँदैन।
हजुर सामान्य पनि आउँदैन, सही कुरा भन्नुभयो, सामान्य पनि आउँदैन। अब त झन् थुप्रै पार्टी हुने भयो, अरू थपिने भयो होइन। एउटा उपाय मूल मन्त्र भनेको राष्ट्रिय सहमतिको सरकार बनाउने, के के संशोधन गर्ने भन्ने कुरो अगाडि नै डिसिजन गर्ने, सबैको सही गराउने, पार्लियामेन्ट खोल्ने, अनि त्यसपछि त्यो संशोधन गर्ने, चुनावमा जाने, बस सबैको लागि एउटा विन विन क्या, सबैको लागि विन विन। ल भाइ गर, ल प्रत्यक्ष राष्ट्रपतितिर जाऊ। त्यो गर्ने हो भने एमालेलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, जेनजीलाई पनि फाइदा छ, सबैलाई राम्रो क्या, शान्ति पनि भयो।
तर अहिले त सर अहिले त त्यो जेनजी जुन एउटा टप नाम लिनुभयो, जेनजीको त के अस्तित्व नै छैन नि, उनीहरूको त टुक्रा टुक्रा छन्, के हो के हो, कुन जेनजी हो के हो, उनीहरूको त कुनै पनि अर्गनाइजेसन
कार्टुन बनाएको छ कि ठ्याक्कै कार्टुन छ त्यो। म त हेर्दै कार्टुनै लाग्छ, के बोल्यो के बोल्यो जस्तो लाग्छ।
के पनि उनीहरूको त के अर्गनाइजेसनै छैन। जेनजी भनेको को हो त नि, को हो जेनजी भनेको ल भन्नु त?
अलिकति यिनीहरूको ऊ चाहिँ अलिकति कमजोर चाहिँ भयो सुरुमा, यिनीहरूले माग फटाफट राखेर फटाफट गर्न सकेको भए के हुन्थ्यो क्या रे। अब चाहिँ अब उता कुन एनजी कुन जेनजी कता कता नाम बदल फल अलिकति अप्ठ्यारो चाहिँ छ अब यिनीहरूलाई।
यो सबै भाँडा त्यो लुसिफर बालेन हो क्या, सबै भाँडा फालेको त्यसै डुबाउनु लागेको किन भन्नु।
हो ल, यही कुरा हामी राखौँ सबै पार्टीका साथीहरूलाई सबैलाई यही कुरो राखेर यसलाई अगाडि बढायो भने राम्रो होला।
किन फालेको फाल्तु अर्को आइडीबाट
कसले फाले हो? मैले फालेको छैन।
है। त्यो राजन दाई होला है, तोरी राजन, राजन थापा भन्ने तोरी मान्छे हो क्या।
होइन हौ बुढा, कसले फाल्यो, कसले फाल्यो? मैले केही गरेँ
ए नढाड्नु,
झुट्टा
गीत गाउँदै थियो अघि, तपाईँले फालेको हो क्या मलाई।
नचाहिने कुरा नगर्नुहोस् हौ, नगर्नुहोस्
जिस्केको हो, जिस्केको तपाईँ उत्तेजित नहुनु, तपाईँ जेन्जी हो तपाईँ बुढा।
मिल्दैन अब मलाई।
के छ त हाइड्रोको विरोध चाहिँ छोड्नु मैले है राजन सर।
कुन देशको एजेन्ट रे तपाईँ? कुन देशको एजेन्ट दिने होला त उहाँलाई? उत्तर प्रदेशको आदित्यनाथ एजेन्ट राजा के हो?
इयरफोन फालेर बोल न आयुष,
ल ल,
आवाजै आउँदैन क्या।
आदित्यनाथ हो र, आदित्यनाथको एजेन्ट हो भनेर राख्नु पऱ्यो कि युपीको
को म
राजन सरलाई। राजन सर
किन आदित्यनाथको? अडानीले पैसा हालिरहेछ त अनि किन आदित्यनाथको एजेन्ट? अडानी र अम्बानीले देश चलाएको छ, त्यो मुला त्यो टक्ला त्यो छोटा छोटा फ्यान्टा के हो त्यो आदित्यनाथ, त्यो केही पनि होइन त्यो।
राजा राजा भन्छ नि। उहाँ हेजनबर्ग देख्नु भएन, बन्दै गरिदियो त त्यसले अडानीलाई।
अब सुन है, सुन है, यो सुन, यो बिहारको चुनाव आउनु लागेको छ कि। अब त्यो के अरे त्यो नीतिश कुमारलाई पनि त्यो एउटा रोग हुन्छ नि त्यो बुढेसकालमा लाग्ने, के अरे अल्जाइमर्स। नीतिश कुमारलाई अल्जाइमर्स लागेको छ। मोदीलाई चुनाव जिताउने प्रशान्त किशोर भन्ने अहिले पुरै बालेन जस्तै हो नेपालको चुनाव प्रक्रियामा।
थाहा छ मलाई प्रशान्त किशोर म।
अनि अरू पनि छन् नि त त्यहाँ त बिहारमा त अखिलेशहरू छन् होइन त्यहाँ पनि।
अखिलेश त उहाँ उत्तर प्रदेश हो नि, कहाँ त्यहाँ त।
ए होइन होइन, अखिलेश होइन, त्यो प्रशान्त किशोर र ऊ छ क्या। अनि काङ्ग्रेस त गन्दैनन् नि त, काङ्ग्रेस पनि छ भन्न खोजेँ मैले चाहिँ, काङ्ग्रेसले त गन्न छोड्यो नि त अहिले। अनि इन्डियामा पनि त्यस्तै हुन्छ क्या, इन्डियामा पनि गन्जागोल हुन्छ हेर्दै जाऊ। इन्डियामा गन्जागोल भएपछि तिम्रो दुःख पाउनु चाहिँ नेपालले हो है। र मैले पहिल्यैदेखि भनेको, आज होइन 1.5 वर्ष अगाडि पनि सेयर मार्केटमा हाल्ने पैसा केटाहरूलाई मैले सबैलाई त्यही भनेको।
सुनमै हाल्नु भने होला नि, के हो?
हँ?
सुन सुन त भनेन भने
कस्तो सुन?
गोल्ड गोल्ड सुन भने गोल्ड।
गोल्ड त गोल्ड के गर्ने अब हामीले कि यहाँ ढिका किनेर घरमा राख्न सकिँदैन, घरमा राखेर लुटिदिन्छन्, सिएफडी किन्न मिल्दैन, के गर्छ त अनि कहाँ राख्छ सुन?
त्यो एक किलो लुकाउनु त के गाह्रो छ र हौ गोल्ड।
1 किलो भन्छौ तिमीले, 1 किलो थाहा पाउँछन् क्या त्यही सुनारीले 1 किलो। सुन सुन, नेपालमा 1 किलो किन्यो भने त्यही सुनारीले सुराकी दिएर तिम्रो घर लुटिन्छ, एक वर्ष भयो भने लुटिन्छ। त्यो साँच्चै भनेको।
ब्याङ्कको लकरमा राखौँ न सर, किन डराउनु?
लकर फुटाएर हिँड्दैन नि त। वाणिज्य ब्याङ्कको 4 लाख 37 करोड लुटेको, 4 लाख भेट्यो, अनि कहाँ लुकाउनुहुन्छ तपाईँले? हाउ कुरा नगर्नु न। यति सानो देश छ यार, जे मन लाग्यो त्यही भन्नु।
त्यो चाहिँ अब अति नै भयो, अति नै भयो है।
अति हो, अति होइन, तपाईँलाई रियालिटी भनेको तपाईँको दुई भित्ताको देश छ होइन, तपाईँले डराएर बस्नुपर्छ। साँच्चै भनेको सर, म जिस्केको होइन नि।
सही कुरा, सही कुरा हो। अनि यसमा विवाद छैन, तपाईँले भनेको कुरा सही हो।
दुई तपाईँको ए तपाईँ छोडिदिनु न, सबैभन्दा ठुलो लुटेर नै ब्याङ्कको ब्रान्च म्यानेजरहरू हुन्छन् क्या यो देशमा, छोडिदिनु
सही हो। उनीहरू आफै मिलाउँछ, उनीहरू आफै मिलेर लुटाइन्छन्।
सबै लुटेर, सबै लुटेर। त्यो भल्ट कसले पकाल्न सक्छ ल भन्नु त? भल्ट कसले फुटाउन सक्छ नेपालमा? मलाई ल्याउनु ल, मेरो अरू ल्याउनु त। भल्ट कसले फुटाउन सक्छ नेपालको ब्याङ्कको भल्ट फुटाएर त्यत्रो चोर्ने औकात कसको छ भन्नु न।
हामी राष्ट्र ब्याङ्कको ढिकुटीमा भित्र छिरेको पनि हो क्या। हामीलाई आधी घन्टा रोकेर अहिले छिरिस् भने बेहोस हुन्छस् पनि भनेको मान्छे हो। नेपालको सबै जेल पनि चारेको मान्छे हो। सबै चिज हेरेर आन्द्रा भुँडी खोदालेको छ नेपालको। त्यही भएर धेरै देख्नु पनि हुँदैन रहेछ, धेरै बुझ्नु पनि हुँदैन रहेछ, बोलाउँदो रहेछ भनेर मान्छे।
भल्ट भयो जस्तो लागेन है मलाई त्यहाँको चाहिँ संसदीय भवनको त्यसैले सेभ हुन्छ भनेर भल्ट छैन, त्यसमा भल्टै छैन,
गभर्नरले भनेको छ दाइ, छोड्दैन, 37 करोड भनेको छ, 18 किलो सुन भनेको छ, 37 करोड के थियो त अनि?
त्यहाँ भल्टै थिएन रे क्या त्यहाँ।
के गभर्नर त्यसलाई हटाउनु पर्यो नि त, त्यो हाउरा बोल्दै हिँड्ने त त्यो।
गएर गभर्नरलाई गएर भन्नुहोस्।
सर्वोच्च अदालतको दराज तपाईँको केमिकल हालेर आ बनाइदिएको छ क्या, दुलो पारेर आ बनाइदिएको छ क्या, दराजै आ बनाइदिएको छ क्या, त्यो लकै होइन, त्यो दराजै आ बनाइदिएको छ क्या। 20,000 फाइल त त्यहीँ चलाइदिएको छ। त्यो चाबी बोकेर पहिला त्यो चाबी कहाँ लुगाउँ जस्तो हुन्थ्यो आफूलाई, त्यो काम गर्दा त भन्नु मात्रै हो यहाँ। मान्छे त्यो मान्छे जहिले नेगेटिभ कुरा आएर केही देख्नु नपर्ने मान्छे धेरै देख्यो भने पनि मान्छे नेगेटिभ हुँदो रहेछ, पत्याउँदैनन् कसैले होइन। पागल बनाउँछ नि यहाँ त पागल। आफ्नो जिम्मा तपाईँ आफै, त्यसै मान्छे विदेश भाग्छ। पहिला तपाईँको द्वन्द्वकालमा मलाई बाबुले काँकरभिट्टाको ब्रान्चमा लगाएको थियो, त्यतिखेर झुक्केर त्यो नेपाल राष्ट्र ब्याङ्कको स्विच थिचिदिएको, चाराली ब्यारेकबाट आर्मी आएर माओवादीको बेला पुरा ब्याङ्कै घेरा हालेर अस्ति दिल्ली बजार अगाडि जस्तै सुतेर गराएको थियो क्या। अनि झुक्केर गरेको भनेर त्यतिखेर त्यस्तो दिन पनि देखेर आएको हो क्या हामीले। 3-3 किलोमिटरमा बस रोकेर चेक हान्थ्यो, त्यो देखेर आएर अनि अहिले धेरै देखिसक्यो क्या जिन्दगीमा। अहिले पनि केही सुरसार छैन त, सुध्रिने सुधार्ने के गर्ने त अनि?
बिस्तारै भइहाल्छ नि दाइ, बिस्तारै भइहाल्छ नि।
ए बिस्तारै होइन भाइ, तिमी फिनल्यान्ड जाऊ पहिला, अनि त्यहाँ बसेर चाहिँ अनि तिमीले यस्तो भन्न सुहाउँछ। होइन भने यहाँ नेपालमा बसेर चाहिँ तिमी ढुट्टो हुन्छौ, हामी जस्तो ढुट्टो हुन्छौ। विदेश जाने अनि ठुल्ठुलो गफ हाने विदेशबाट हो भाइ, यहाँ बसेर केही पनि हुँदैन तिमीलाई।
दाइ मैले यो के देख्नु पर्यो क्या, रुम फलो गरेको भन्दा रुम नफलो गरेको धेरै मान्छे हुनुहुँदो रहेछ यार। यस्तो यस्तो यो अति नै चाहिँ नगर्नु यार तपाईँहरूले यार। रुम जोइन गरिहाल्नु त यार। यस्तो चाहिँ मलाई मनै पर्दैन।
गर्दैन कति गर्ने, रिमुभ हानिदिन्छ त। अघि बोल्दै थिएँ, गीत
कसले रुम हान्छ हान्दैन होइन, अब रुममा जोइन
गीत गाउँदै थियो, अघि रिमुभ हानिदिन्छ त। अनि
रुम चाहिँ जोइन गरिदिनु पर्यो सरहरूले होइन। मैले यो मेरो दिलबाटै भनेको, मेरो मुटुबाटै तपाईँले रुम चाहिँ जोइन गरिदिनु पर्छ होइन।
भनौँ दिलबाट भन्यो भाइ, तिमी विदेश गइहाल, नबस यहाँ।
हजुर दाइ, हुन्छ दाइ।
अलिकति पनि कमन सेन्स छ भने विदेश जाऊ, गाँजा त भन्दिनँ, गोटी सोटी चेप्छौ, भाँडभैलो गर्छौ भने चाहिँ यही देशमा बसेर तिमीलाई ठिक हुन्छ होइन। किनभने ओपन बोर्डर यही देशमा छ।
द्याट तपाईँ मलाई इन्फ्लुएन्स नगर्नु दाइ।
हो त, रियालिटी भन्नु भाइ, के को इन्फ्लुएन्स।
फिनल्यान्डमा नि ओपन बोर्डर छ।
भयो भने।
युरोजोन छ त नेपालमा, सार्क छ त, सार्कको युरोजोन बना, सार्कको सार्क जोन बनाएको छ उपेन्द्रजी नेपालमा भन्नु त। मैले यो कुरा कति वर्ष अगाडि भनेको, 2 वर्ष अगाडि भनेको होइन।
होइन,
युरोप किन युरोप भयो, नेपाल किन नेपाल जस्तो छ भन्नु। इन्डियाले दिन्छ कहिले तपाईँलाई? दिँदैन नि। ठाउँमा युरोजोन भनेको कस्तो इकोनोमी हो बुझ्नु भयो तपाईँले? कति वर्ष अगाडि भनेको मैले यहाँ आएर।
जहिले एउटै कुरा गरेर तातो साह्रो। अब त यहाँ के भन्ने, यहाँ कसलाई के भन्ने, कसलाई सम्झाउनुहुन्छ तपाईँले भन्नु त? चारजनालाई सम्झाउनु भने तिनवटा मान्छे विभाजितै हुन्छ। एउटा युवराज भाइ जस्तो मान्छेले बुझ्ला, उसको उमेरको यति बुझ्ने मान्छेहरू को हुन्छ यो उमेरमा? हामी पनि थिएनौँ होला नि त कुनै जमानामा।
मार्केटको बारेमा सोध्न मन लागिहाल्यो त। यो मार्केटमा चाहिँ जे जस्तो न्युज जस्तो पोजिटिभ न्युज ल्यायो भने पनि मार्केटलाई फेभर गर्ने, यो के हो दाइ? के भएको यो माफियाले चलाएको हो कि बढ्ने नदिने यिनीहरू के हो दाइ? यो सिन्डिकेट छ कि के हो मार्केट?
माफिया सबै माफिया त के हो, माफिया पनि प्यानिक भएछ त भाइ। अहिले त
त्यही माफिया पनि प्यानिक भएको छ हो, त्यही भएर त रातारात चेन्ज भएको छ त नियमहरू।
एनजिओ सेनजिओ चलाउने को
सबै किता आफूले भिड्नुपर्छ भनेर डराइरहेको छन् सब मान्छेहरू।
एनआरआइसी चलाउने को यसको? एनआरआइसी चलाउने र एनजिओ चलाउने एउटै मान्छे हो, त्यति बुझ।
अनि एनआरआइसी चलाउने हेर्नुहोस्, त्यही साइल अग्रवालहरू हेर्नुहोस्, सबको कसको जलेखा यिनीहरू, ठुल्ठुला मान्छेहरूको जलेखा। यिनीहरूलाई मजाक लागिरहेछ कि यहाँ धेरै मान्छेलाई थाहै छैन के कुन स्केलमा भएको छ भन्ने कुरो, कसले चलाएको छ।
स्केल त केही पनि होइन आयोस्।
होइन, काङ्ग्रेस एमाले हेर्नु त हो, छानी छानी हानेको छ अनि सानो स्केल हो र यो
सुन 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 सुन, ल म भन्छु, सुन, त्यो 72 सालको भूकम्प आउँदा, सुन न सुन, 72 सालको भूकम्प आउँदा जिडिपीको 37% हानेको थियो, त्यो डाटा नै छ होइन।
देशै जलेछ।
नन लाइफलाई जिडिपीको भनेको है मैले, जिडिपीको टोटल जिडिपीको 37% लस भएको होइन। अहिले धेरैमा 22 अरब भनेको कति हो म्याक्स भन्दा 10%।
त्यो भुइँचालोले नन लाइफलाई कसरी हानेको थियो त्यतिखेर?
हानेको थिएन, झन् राम्रो भएको थियो उपेन्द्रजी होइन। तर कुन हिसाबमा राम्रो भएको थियो भनेर पनि बुझ्नु न। त्यतिखेर सोसाइटीमा तपाईँको भाइलेन्सहरू
तर त्यो बेला इन्सुरेन्स नभएको मन्दिरहरू लड्यो हो नि त म्याक्सिमम्,
त्यही त, घरहरू पनि
होइन।
यो पब्लिक इन्फ्रास्ट्रक्चर लड्यो होइन नि त।
कसैको पनि घरहरू खासै इन्सुरेन्स हुँदैन, इन्सुरेन्सलाई एफेक्टै गरेको थिएन त्यतिखेर।
सुन न सुन सुन,
अहिले त इन्सुरेन्स भएको चिजहरू हो क्या।
त्यो अस्ति मुकुन्दजी आएर आरएसडिटी राइटको भनेको थिएन, त्यो उसको नन लाइफको, त्यो मैले च्याटमै लेखेको थिएँ त्यसको। त्यो मुकुन्दजीले भन्नु 2 हप्ता अगाडि नै लेखेको थिएँ, खोइ कसले हेऱ्यो यहाँ? हेऱ्यो, हेर्ने हो त मान्छेले थाहा पाउँथ्यो होला नि। राइट स्ट्राइक ड्यामेजहरू हुन्छ, म्यालिसियस इन्टेन्ट आरएसडिटी कि आरएसए के भन्ने हुन्छ एउटा होइन। त्यो मैले त्यही दिन नै मैले लेखेको थिएँ।
म्यालिसियस ड्यामेज भन्ने हुन्छ, भन्नु न।
त्यो हुन्छ त। अनि त्यो म्यालिसियस इन्टेन्ट कसरी पत्ता लगाउँछ? फोरेन्सिकहरू हुन्छ नि त यहाँ त। देशलाई नै जेल हाल्छौ तिमीले, सबै निस्किएको छ त बाहिर, कसलाई जेल हाल्छौ?
होइन, त्यो गाडी हेर्नुपर्छ।
होइन ब्रदर, के भयो? कहाँ फरेन्सिक टेस्ट कहाँ भयो, कसरी भयो, त्यो भन्नुहोस् मलाई।
तपाईँको गाडी जल्यो भने गर्ला सर, तर ठुल्ठुलो मान्छेको गर्दैन नि, त्यति चाहिँ बुझ्नु नि प्रकाश दाइ।
होइन, फरेन्सिक टेस्ट अहिले गर्नुपर्ने कहाँ ठाउँ छ थाहा छ?
तपाईँले आफैले जलाएर इन्सुरेन्स लिनुभयो अरे क्या, पुरानो पुरानो गाडी जलाएर इन्सुरेन्स क्लेम गर्नुभयो भने के हुन्छ भन्ने कुरो हो क्या।
भोलि तपाईँको घर अगाडि आएर मैले हुल हुज्जत गरेर गाडी चलाइदिएँ भने तपाईँलाई मतलब गर्दैन, ठुल्ठुलो मान्छेलाई चाहिँ गर्छ। उनीहरूकै इन्सुरेन्स हो, उनीहरूकै सब कुरा छ, हर कुरा डाँडो पुन्यो सबै उनीहरूकै हातमा छ। तपाईँहरूले चिन्ता लिने विषय नै होइन क्या यो भनेको मैले, चिन्तै नलिने, यो ठगहरू हो सबै, ठग हो ठग।
गर्नुपर्ने अहिलेको ज्वलन्त उसमा इस्युमा के आयो, कहाँनिर फरेन्सिक टेस्ट गर्नु पर्यो मलाई भन्नुहोस् गानालाल ब्रदर।
फोरेन्सिक टेस्ट त गरिहाल्छ उसलाई, गाँजा टेस्ट गर्छ, गाँजा गर्छ
केमा गर्नु पर्यो मलाई त्यो भन्नुहोस्। कुन पर्टिकुलर
होइन, तपाईँले जानी बुझी
डक्टर निकोलसलाई
इन्सिडेन्ट,
आफैले जला हो कि भन्ने कुरो हो नि त।
हजुर, कुन पर्टिकुलर इन्सिडेन्टमा
त्यो हुन्छ सबै कुरा।
तपाईँले जानी बुझी आफैले
फरेन्सिक टेस्ट चाहियो मलाई भन्नुहोस्, म छु।
तपाईँको घरमा आगो लाग्यो भने तपाईँको वायरिङ कसरी पड्क्यो भनेर मेरो घर जलेको छैन, त्यही भएर मलाई थाहा छैन, तर हेर्नु चाहिँ हेर्छ बाहिर।
त्यत्तिकै क्लेम दिनु मिलेन भन्ने कुरो हो क्या। प्रिमियम कम तिरे हुन्छ अनि त्यो बढी परे हुन्छ।
That is not a forensic test, understand Fekis?
हजुर हजुर प्रकाश दाइ हजुर।
फोरेन्सिक टेस्ट भने तपाईँको निर्मला पन्तको डिएनए हेरेको मात्रै होइन नि सर।
इन्भेस्टिगेसन भनेको त्यो होइन।
फोरेन्सिक टेस्टमा धेरै डाइमेन्सन
हो, तपाईँको डिएनए हेर्ने, मेरो डिएनए हेर्ने।
That is the true, that is the true.
Nirmala पन्तको तपाईँको सुन्नु, निर्मला पन्तको मिसक्यारेज अफ जस्टिस हो त्यो।
हजुर।
उसको त्यो प्रमाण भएको त्यो सुरुवाल त्यो उखुबारीमा पखालिदिएपछि सक्यो, त्यो चेन अफ कस्टडी नै तोडिन्छ क्या त्यो। अनि त्यस्तो देशमा बसेर अनि न्याय दिन्छु भनेर पाउँछ, अनि न्यायाधीशको घाँटी न्याक्न आउँछन्, अनि न्यायाधीशले के गर्छ बिचरा? यस्तो जनता नै मूर्ख छन्, बौला छन्, अनि यस्तो देशमा
अब त्यो मुद्दा के
अनि
कसरी
गर्ने भन न, चेन अफ कस्टडी नै जलेको छ कतिको।
न्यायाधीशले किन न्याय दिन सकेन भन्नुहोस् ब्रदर?
मिसक्यारेज भयो त्यो सक्यो।
ल तपाईँले अब सबैले हाम्रो नेपालबाटै पढाए हुन्, आइएलएल बिएलएल के के पढ्ने हुन्छ नि त्यो, यो त पुतली सडकतिर।
कसरी पढे कसरी पढे अब त्यो दुनियाँलाई थाहा होला नि। मैले त धेरै मिहिनेत गरेर पढेको हो, मलाई अहिले यस्तो भइसक्यो, म त बौला भइसकेँ, अनि के भन्नु तपाईँले? म त धेरै मिहिनेत गरेको त। मलाई तपाईँले हरेक डाटाबेसमा पाउनुहुन्छ हौ, पब्लिक रेकर्डमै भएको मान्छे हो म, फेके होइन।
होइन, डाइरेक्ट भन्नुहोस्, तपाईँ त भृगु मण्डपको अगाडिको तिन चारवटा कलेज छ नि, त्यही मध्येको एउटा पढाए होइन भन्नुहोस्।
होइन होइन, म प्राइभेट कलेज पढेको, म पियुमा पढेको।
ए मेरो बेलामा त्यो ल पढ्ने त कहाँ थियो भने त्यो भृगु मण्डपको अगाडि त्यो एउटा सिन्धी थियो, उता चारवटा क्याम्पस थियो, विश्व भाषा क्याम्पस, Nepal law campus,
जहाँ पढे पनि समाज बुझ्नु पऱ्यो क्या दाइ, समाज बुझ्नु पऱ्यो क्या। जहाँ पढे पनि मान्छेले समाज बुझ्नु पऱ्यो क्या। प्रोफेसरले समाज बुझेन भने यस्तै हुन्छ।
Nepal law campus, law campus थियो त्यहाँ एउटा, विश्व भाषा क्याम्पस थियो, अनि अर्को एउटा थियो, अर्को एउटा क्याम्पस थियो त्यहाँ।
गफ हानेर हुँदैन, इन्टरभ्यू मात्रै दिएर हुँदैन।
हेर्नुहोस् ब्रदरहरू, मैले
कुरा इन्टेन्टको हो त क्या दाइ, प्रकाश दाइ, कुरा इन्टेन्टको हो। जे पढ्नु तपाईँको
पुरा intent, my intent, what that is exactly, you are true, right, appropriate.
हार्वर्डमै पढे पनि तपाईँको दिमाग कुहिएको छ भने कसैले केही पनि भन्नु सक्दैन। तपाईँ झोले हो भने तपाईँ झोले नै हो।
What is more important is the intent, intent,
होइन प्रकाश दाई,
INTENT, intent.
प्रकाश दाई smoke weed every day. Prakash दाई smoke weed every day.
No, no, that is all is for shut up. Shut up, Yuvraj.
गर्छन् प्रकाश बुढाले भनेर सुनिरहेको छु, बुढाले दिइहाले।
Intent. I no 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 no. Just shut up.
सारा package.
I N No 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 INTENT. Look at the intent. ए ज्ञानलाल ब्रदरले भने है।
Go and Prakash Dai, go and kiss भाउजू. Don't talk too much. It's not time to talk.
म झुट बोल्ने मान्छे चाहिँ होइन होइन दाइ,
Just that's none of your business, okay? That's none of your business. Shut up, package.
म जे देख्ने हो त्यही बोल्ने मान्छे हो। मलाई रोके पनि रोक्नु, block पनि हान्नु, म बोलेर चाहिँ छोड्छु, तर मलाई मतलबै लाग्दैन।
That's none of your business. That's none of your business. That's none of your business. This package.
जे सत्य हो त्यही हो, म त्यही
कस्तो मतलब लाग्दैन भनेको,
I'll block him.
भन्छु।
Who said that? Who said that?
कस्तो मतलब लाग्दैन भनेको तपाईँले
I'll block him forever. Why does he interfere in my business?
देशको चिन्ता देशको माया छैन तपाईँलाई यार।
In my
म देश जगाउनलाई म सत्य पनि, सत्य बोल नबोल भन्यो भने म सत्य नै बोल्ने मान्छे हो। देश भाडमा जाओस्, देश भनेको माटो हो, माटो। मान्छे कुहिएपछि के गर्नुहुन्छ त्यो माटो जोगाएर? मान्छे बौलाएपछि के गर्नुहुन्छ? सबै बौला त हो नि नेपालमा। तपाईँ पनि बौला हो, म पनि बौला हो। त्यो जाबो 1,47,181 स्क्वायर किलोमिटर भन्छ, अनि चुच्चे थपेर कति भयो त्यो थाहा पनि छैन। कसले पढ्छ यहाँ लोकसेवा? कसले पढ्छ अहिले? कसले पढाउँछ? तातो साह्रो कुरा गरेर हुन्छ। सेना लगेर राख्न त उभिन त केपी ओली जान सक्छ? केपी ओली अहिले यहाँ डल्लु कि कुन भन्ने ठाउँमा के अरे गुन्डु के छ 2 किलोमिटर पारी छ।
आज भाषण दिएँ त बुढालाई कस्तो म भएको भए दाइ होइन, एउटा स्नाइपर घरबाट ताक्थ्यो अनि डाइरेक्ट हेडसट क्या दाइ। कस्तो यो कसले पनि किन नसोच्न सकेको क्या यस्तो चाहिँ दाइ।
अनि युवराज अनि तिमी छौ त, अनि कहाँ छौ र तिमी?
पुस्तान्तरण गर्न सक्नु छैन।
होइन म त छु दाइ, अब त्यो त्यहाँसम्म मेरो पहुँच छैन नि त, अब मैले मिलाउन सक्दिनँ दाइ।
म त अनि तिमी छौ जस्तै लाग्यो।
होइन, कुरा त्यस्तो होइन नि उपेन्द्रजी, कुरा भनेको पुस्तान्तरणको हो क्या। त्यो त्यत्रो पुस्तान्तरणको आन्दोलन भनेको के हो त यो? अनि दिनु पर्दैन त्यो मुलाले? त्यस्तो गरेर हुन्छ त ढिप्पी। त्यो पार्टीको त्यो के हो त्यो गु खाएको के खाएको त्यो चोरहरू छ्या। अब यार एउटा देउवाले त ल अलिअलि छोड्छु छोड्छु भन्ने देखाउँदैछ अरे। अब देउवाले त छोडिदिला पनि होइन। देउवाले सबैभन्दा यो आन्दोलनमा ड्यामेज भएको नै देउवा हो बिचरा यार। देउवाले मात्रै कुटाइ खायो, अरू कसले खायो यहाँ? धेरैलाई हेट गर्छ मान्छेले। त्यो बिचरा त घरमा बसिदियो क्या, भागेन क्या। सल्युट छ त्यसको लागि, सल्युट। देउवा भनेको मर्द रहेछ, मर्द, मर्द नेता भनेकै देउवा रहेछ। ल मैले भनिदिएँ, अब ढिलो भएर भाग्न ढिलो भएर हो कि हो त्यो चाहिँ मलाई थाहा छैन, तर नेता भने चाहिँ देउवा रहेछ। ल 80 वर्षमा नि त्यत्रो रक्ताम्य भएर भने त्यति चाहिँ हुनुपर्छ क्या। राजीनामा दिएर किन भाग्नु, अहिले भुग्ने भए किन भाग्नु भन्नु न। यस्तो बोल्ने भए किन भाग्नु? त्यो सेनाकै ऊ पनि दिन सक्थ्यो होला त कस्टडीमा। कस्टडी हो कि के हो त्यो? गुमराहमा राखेर हुन्छ जहिले मान्छेलाई, सधैँ मासु भात चाटेर हिँड्छन् मान्छेले। मैले आयुषलाई आएर भनेको पनि थिएँ, इन्टरनेट हाम्रो देशमा विकासभन्दा पहिला इन्टरनेट आएको छ, मान्छेले धेरै देखिसकेका छन्, यहाँ देशमा जे पनि हुनसक्छ भनेर। हाम्रो डिस्कसन 1.5 वर्ष अगाडि भएको हो कि होइन भने होइन भन। यस्तो वार्निङ त हामी त जमाना दिएको थियो त। मान्छे सबै फ्रस्ट्रेट छन् होइन, नेप्सेको मात्रै कुरा गरेर फ्रस्ट्रेट भएको भन्थे मान्छेले त्यतिखेर। यहाँ त भित्रभित्र रहेछ नि त। नेताको घर जलाउनु त म त गइनँ, किन जाने हो म, थाहा पनि थिएन म त कहाँ कहाँ थियो नेताको घर, कुना काप्चीमा जलाएको छन् मान्छेले, किन जलायो त अहिले थाहा रहेछ र त, डाहा गरेर रहेछ त, देखाएर रहेछ त। बिना इन्भेस्ट गरेको मान्छे यहाँ रोडमा आइसक्यो, बिना इन्भेस्टमेन्ट चाहिँ मान्छेले चार चार तलाको घर ठडाएपछि अनि हाल्दैन त ग्यास लगेर भित्र। आफै नङ्गा भएपछि अनि कसलाई टेर्छ मान्छेले? मर्ता क्या नै कर्ता भन्छ नि माडीहरूले, नेपालीले त्यही गरेको अहिले। उक्साइदिने त्यस्तै छन्, वातावरण तयार गरिदिन्छन्, ब्याङ्कको लोन नतिर्ने, भड्काइदिने, धकेलिदिने, तिनीहरूको केही हुँदैन। अहिले के च्याक्च छोएको छ र लोनै त नतिर्यो भने अर्को नि त झलनाथ खनालको सानिमा ब्याङ्कको घर बिचरा सानिमा ब्याङ्कमा लोन रहेछ घर भनेर देखाउँदै थियो छोराले बिचरा यार। त्यो आमा पनि जल्यो त्यो बाटोमा, त्यो टिकटकमा देखेको मैले त्यो पनि डकुमेन्टै पल्टाउनु,
इन्डिया लगिसक्यो, यो उपचार गर्न इन्डिया लगिसक्यो हो त्यही बेलुका भोलिपल्ट।
हात कि खुट्टा काट्नु पऱ्यो भन्दै थियो त, काटिसक्यो।
अनि होइन इन्डिया लगेर अनि इन्सुरेन्स हुन्छ।
त्यस्तो हो र अलिकति झट्का लगाएर बेहोस मात्र भयो भन्ने सुनेको थिएँ मैले त।
कहाँ झड्का लाग्छ, पुरै जलेर त्यो तपाईँको हात पनि खुट्टा पनि गइसक्यो अरे एउटा भन्दै थियो, हात कि खुट्टा भनेर न्युजमै हेरेको।
लगेको छ, इन्डिया लगेको छ, इन्डिया लगिसक्यो हो। यहाँ किर्तिपुर लगेको छ, त्यसपछि इन्डिया लगिसक्यो हो।
एउटा एम्पुटेट गरिसकेको छ के एउटा, सुन, हात कि खुट्टा एम्पुटेट गरिसक्यो भन्ने न्युज पनि पढिसकेँ मैले। एउटा मान्छेले पनि भन्दै थियो मलाई, चिनेको मान्छेले, एम्पुटेट नै गरिसकेको छ अरे। त्यस्तो छ क्या, भाँडभैलो भइसक्यो क्या यो, धेरै भाँडभैलो भइसक्यो क्या। के गर्ने, कसलाई भन्ने यहाँ भनेर के भन्ने, यहाँ त हामी आएर
त्यहाँ चाहिँ खत्रै ड्यामेज कन्ट्रोल गरे हो क्या है मान्छेले, रातारात गरेको यहाँ चाहिँ ड्यामेज चाहिँ कन्ट्रोल।
क्लब हाउस क्लब हाउसमा आएर भट्टी त भने
माफियै डराइसकेको थियो तपाईँको लिएर माफियाहरूले टेन्सन आयो है उनीहरूको जुन सब भिर्नुपर्छ भने कम टेन्सन भएको सोच्नु न, भागम भाग छ माफियाहरूको, ठुल्ठुला मान्छेहरू माफियाहरू के मान्छे।
यस्तै हो, यस्तै हो, द्वन्द्व भनेको यस्तै हो।
अहिले नि हेर्नु न, न्युज फाले फाले छन्, गुड न्युज खेले खेले छन्।
गुड न्युजले के गुड न्युज, घर जलाएर
अहिले छ त गभर्नर यो 15 minute
अनि अन्त we will rise again भनेर पनि भन्छ नि त।
सब पागल भइसक्यो क्या, कसैले कसैले
We will rise अगेन पनि भन्छ नि त नि।
ए कहाँ सेन्टिमेन्ट भनेर हुन्छ र?
होला नि त, अहिले नभए पनि समय लाग्ला नि त दाइ।
माफिया पर्छ सातो गएको छ,
त्यस हामीले पनि साथ सहयोग गर्नु पर्यो त।
है।
सातो उठाएको छ कि
सामाजिक सद्भाव हुन्छ क्या एउटा, सामाजिक सद्भाव भन्ने हुन्छ एउटा, त्यो बिथोलिएपछि सकिन्छ क्या। धरातल टेक्ने धरातल केही पनि पाउँदैन उसलाई। सामान्य दारू खाएर बाँच्नु र मारामार गरेर अर्काको घर जलाउनु ठुलो कुरा हुन्छ, त्यो भिन्न कुरा हो। आज हेर न कस्तो भड्काउ भाषण दिएको छ, त्यस्तो हो त, त्यसरी भाषण दिन्छ मान्छेले।
होइन, घर लगाएको छ मान्छे, संसार नोक्सान भएको छ, त्यो त सामान्य नै भन्छ।
अनि किन किन राजीनामा दिएर भाग्नु त? घर त जल्छ नि, प्रधानमन्त्री हो त, जनताले पनि
त्यो मात्र होइन नि त,
आयुष भाइ, आयुष भाइ,
उठाइदिने अहिले आएर पनि भड्काउने हो क्या, कहाँ पुऱ्याउन खोजेको
सबै कार्यकर्तादेखि सबैको बिजोग भएको छ नि त, उसको मात्र बिजोग भएन नि त, सबैको बिजोग भएको छ नि त,
भाइ उसको उसको घर जल्यो होला, तिम्रो हाम्रो चाहिँ त्यही यो कोभिड पछि चाहिँ हाम्रो पेट पोल्यो होला, हाम्रो मन जल्यो होला, देश चाहिँ 20-30 वर्ष अगाडिबाट जल्यो होला यिनीहरूको कारणले गर्दा। त्यो जलेको चाहिँ देखाउनु परेन, त्यो एकछिनको भौतिक जलेको देखेर हुन्छ।
त्यो जे। सुन्नु सुन्नु हरिदाई, हरिदाई सुन्नु सुन्नु राजकुमार दाई, यो जेनजी भन्दा अगाडि त्यो प्रेम कुमार आचार्य, सुन एकछिन सुन आयुष, त्यो प्रेम कुमार आचार्य, प्रेम प्रसाद आचार्य भन्ने मऱ्यो नि, त्यो मरेपछि कुकुरको मराइ मऱ्यो क्या त्यो मान्छे।
सबै कार्यकर्ताको छ नि त।
त्यो उसको त्यो भाटभटेनी पैसा दिएन, भाटभटेनी पैसा दिएन त्यो इलामको बिचरा त्यो व्यापारी।
उसले कति इन्फ्लुएन्स गरेर गऱ्यो नि। हो हो हो, कुकुरको मराइ मऱ्यो नि त, कसले आवाज उठाउँछ अहिले पनि उसलाई आवाज? पहिलो सहित त त्यो मान्छे हो क्या। यहाँ कसले भन्छ उसको बारेमा अहिले भन्नु त? बिर्सिसक्यो नि त, यहाँ मेमोरी कमजोर छ नि त नेपालीको, कसैले पनि उठाउँदैन त्यो प्रेम प्रसाद को हो भनेर कसले उठाउँछ? अनि भाटभटेनी जल्यो भनेर चाहिँ देश सकियो अरे, यत्रो सकिन्छ देश? त्यस्तो भाटभटेनी त 50वटा बनाइन्छ अझै।
त्यो प्रेम भने त्यो बिआइसिसी अगाडि आगो लागेर मर्ने।
बिएससी चाहिँ इलामको मान्छे थियो क्या।
त्यहाँ लोन थुप्रो थियो, खाता नम्बर सुद्धा राखेर, के अरे बुढीको नाम सुद्धा राखेर अनि सबै चिज राखेर डोनेसन मागेर अनि मरेर क्या त्यो मान्छे मरेको थियो नि त, आगो लागेको थियो नि पेटमा, सबैलाई आरोप लागेको
राजनीतिक अवस्था त एउटा थियो होइन, तर सुन, राजनीतिक अवस्था जे भयो भने त्यो एउटा फिस्कल पोलिसीले फेलियर खाएपछि कसरी मनोबल उठाउन सकिन्छ भनेर अहिलेको गभर्नरले घर जलेर पनि देखाइदिइरहेछ होइन। त्यो 3200 पुगेपछि मार्केट फेरि तिम्रो 2000 आउँथ्यो होला, त्यो मार्केटले आफै करेक्ट गर्ने कुरा त्यो बाटो भएको हो। खासमा जलाउनु पर्ने मान्छे चाहिँ त्यो थियो क्या, त्यो खाते। यहाँ धेरैले डिफेन्ड पनि गर्थे, त्यो चुतियाले गर्दा यो देश अहिले यहाँ पुगेको हो क्या, बुझ्यौ नि? सिधा भन्छु म त, पहिलादेखि नै भन्थेँ मोनिटरी पोलिसी रिभ्यू भनेको के हो त्यो बुझ न पहिला, त्यसो त्यति बुझ न।
मात्र दोष नदिनु न, एकजना व्यक्तिलाई नदिनु न, एकजना व्यक्तिलाई मात्रै नदिनु के, सरकारलाई भनौँ न,
एउटा व्यक्ति होइन, त्यही हो क्या, त्यही हो, इगोको यो हो क्या, तिमीले बुझेकै छैनौ तिमी। त्यसलाई त भेट्यो भने मान्छेले के गर्छन् यहाँ हेर्दै जाऊ न, त्यसै भन्छन् मान्छेले। एउटा मान्छे
गर्न पाइन्छ आयुष भाइ, तिमीले जहिले पनि यो कुरा डिफेन्ड गर्छौ आयुष भाइ।
डिबेट नगर आयुष, आयुष यस्तो कुरामा डिबेट नगर, तिमीले बुझेकै छैन।
मैले सोरुम खोलेको छु, तिम्रो चाहिँ गएर चाहिँ लोन तिर्नुपर्ने छ, अनि चाहिँ इम्पोर्ट गर्न पाउँदैनस् भनेर चाहिँ 4-5 महिना गर्दैपछि के हुन्छ? त्यसले लोन तिर्न सक्छ त्यो?
त्यो आउने बित्तिकै मोनिटरी पोलिसी एक्सप्यान्ड गर भनेर त्यसलाई को अर्थमन्त्रीले भन्थ्यो होला र? यहाँ 8 पासै र 6 पासै मात्रै त आउँछन् अर्थमन्त्री, त्यसलाई कसले भन्यो?
अनि
त्यसले आफै गर। सुन्नु एउटा कुरा हरिदाई सुन्नु है, म यहाँ पुरा क्लियर भनिदिन्छु। त्यसले नेप्से 1800 हुँदाखेरि 4 करोडको सेयर लगानी गरेको थियो, 3200 पुग्दा कति झिको त्यति तपाईँहरूलाई थाहा छैन क्या, तपाईँहरू यहाँ बोल्ने मात्रै हो होइन। सधैँ मेरो माइक्रो फाइनेन्स त्यसले कति उडाएको थियो भनेर हामीलाई सोध्नु न, यहाँ पाइ पाइको हिसाब दिन्छौँ नि हामी। त्यसको धोबीघाटमा त्यो ललितपुरको उसमा कति जग्गा छ, कति रोपनी छ भनेर हामीलाई थाहा छ नि, सबै कुरा थाहा छ क्या। तर यहाँ कोही नबोलेर मात्रै हो। एउटा भाटभटेनीको एउटा त्यो बिजनेस डुब्यो भनेर मर्ने, आगो लगाएर मरेर मात्रै त्यो पनि मान्छेले त्यो पनि बिर्सिसकेको थियो क्या। अहिले यहाँ 70जना मऱ्यो त यहाँ बिर्सिसक्यो मान्छेले केपी ओली बोलेर। यस्तो छ नि त यो देश त। स्टेबिलिटी स्टेबिलिटी गेडाको स्टेबिलिटी कहिले आउँछ? स्टेबिलिटी कहिले आउँदैन यो देश। हेर्नु क्या एकचोटि हेर्नु, तपाईँहरूले डाटा चेक गर्नु। महाप्रसादको अनलाइन खबरमा न्युजै आएको छ, मार्केटमा पोलिसी ल्याउन अगाडि कति न्युज हालेको हो के हो। धोबीघाटकै मान्छे हो त उपेन्द्रजीलाई सोध्नु त ललितपुरमा कति छ त्यसको।
सबै दोष नदिनु भन्ने खोजेको हो क्या, त्यो सरकारलाई
ए छोडिदियो तिमी हावा कुरा नगर।
होइन भाइ, यो होइन, हु भाइले होइन, हाम्रो हु भाइले बोलेको 100% राइट हो।
त्यस्ता चुतियाको डिफेन्ड गऱ्यो भने चाहिँ म तिम्रो मुख पनि हेर्दैन।
हामीलाई मलाई पनि थाहा छ, म पनि बोल्न सक्छु, 100% राइट बोलेछ त हु भाइ।
त्यतिखेर बोल्दा हामीलाई पागल भन्थे होइन। अब धेरै अगाडि पनि भनेको, यही गभर्नर आउनु अगाडि पनि भनेकै हो, त्यही हुँदा नि भनेको हो। कति चिच्याउने यहाँ, चिच्याएर के हुन्छ, केही पनि हुँदैन क्या। त्यही भएर यहाँ नचिच्याउँ भने।
एउटा हाइड्रोपावरको लागि 10 देखि 15% सेयर दिनै पर्छ तपाईँको है। तपाईँले हाइड्रोपावर खोलेपछि मन्त्रीदेखि लिएर 15% सेयर कहाँ कहाँ जान्छ भन्ने कुरा तपाईँलाई थाहा छ एउटा हाइड्रो पावरमा होइन। त्यहाँको गाउँ पञ्चायतको अध्यक्षदेखि लिएर माथि को को होइन सम्म जलस्रोत मन्त्रीसम्म 15% सेयर बाँडफाँड हुनैपर्छ। उनीहरूलाई नदिइकन त्यो सेयर तपाईँको आइपिओमा जाँदै जान्न। उनीहरूलाई दियो, फेरि आइपिओमा जाँदाखेरि धितो बोर्डको अध्यक्षहरूदेखि लिएर त्यहाँकोहरूलाई 5देखि 10% सेयर दिनै भयो। हेर्नु त, यस्तो भएको थियो त यो देश त यार, कहाँ हामी त भोगेको भयो।
अहिले सुन्नु, त्यो त भएन एलेक्सजी, सुन्नु, अहिले तपाईँको 14 कि 16वटा हाइड्रोमा तपाईँको 10% पाउनुपर्छ भनेर लिखित निवेदन नै दिएको छ अरे, नत्र चल्नै नदिने भनेर